नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट। 2080 साल जस्तो भए तापनि 2081 साल तपाईँ हाम्रा लागि सुखद बनोस्, जनताले सुख पाउन्, राजनीतिक स्थायित्व होस्, देश समृद्ध बनोस् र सुखमय यात्रामा नेपालीहरू जान पाउन्, यो हाम्रो अपेक्षा हो। हुन्छ हुँदैन त्यो अर्को प्रश्न हो। आजको चुरो कुरोको चुरो बहसमा हामी देशको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। साँच्चीकै भन्ने हो भने 80 साल अत्यन्तै दुःखद रह्यो राजनीतिका हिसाबले। 81 सालमा के हुन्छ त्यो भविष्यको गर्भमा छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका एकजना युवा नेता जो नेपाल तरुण दलका समेत केन्द्रीय सदस्य हुनुहुन्छ, पशुपति पोखरेल चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका युवा नेता एवं नेपाल तरुण दलका केन्द्रीय सदस्य पशुपति पोखरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी।
तपाईँहरू जस्तो युवाहरू के का लागि राजनीतिमा लाग्नुहुन्छ? खासमा बाजे काङ्ग्रेस भएका थिए, बाजे एमाले भएका थिए, बाउ पनि थिए, त्यसकारण म पनि हुनुपर्छ भन्ने हिसाबले तपाईँहरू त्यही पार्टी छानेर राजनीतिमा लाग्नुहुन्छ कि यी पार्टीहरूबाट देश परिवर्तन गर्न सम्भव छ भन्ने आशा पालेर लाग्नुहुन्छ कि स्वार्थका लागि लाग्नुहुन्छ कि कमाउनका लागि लाग्नुहुन्छ कि पदका लागि लाग्नुहुन्छ कि प्रतिष्ठाका लागि लाग्नुहुन्छ कि खास राजनीति के हो पशुपतिजी? मैले यहाँबाट सुरुवात गरेँ।
होइन उमेशजी, पक्कै पनि हामी जस्तो युवाहरू, तपाईँले जुन भन्नुभएको छ, हामी जस्तो युवाहरू राजनीतिमा धेरै युवा छन् नि, होइन, हामी जस्तो युवाहरू धेरै छन् राजनीतिमा।
त्यही त भन्दैछु म।
र हामी तपाईँको चाहिँ त राजनीतिमा केही पाउला, पदमा पुगिएला भएर त्यो बेलामा राजनीति सुरु गर्दाखेरि 2062-63 को जनआन्दोलनमा होमिँदै गर्दाखेरि राजनीति त्यो बेलाबाट सुरु गरे। अझै त्योभन्दा अगाडि तपाईँको चाहिँ त माओवादीको जनयुद्ध जुन बेलामा चरम एउटा चाहिँ त माओवादीको चाहिँ जनयुद्ध नेपालमा चलिरहेको थियो, त्यो बेलामा स्कुल पढ्दै गर्दाखेरि पनि तपाईँको चाहिँ एउटा राजनीतिको एउटा त्यो रस त्यही बेला देखाउँथ्यो कि होइन।
रसका लागि लाग्नुभयो,
तपाईँको चाहिँ त एउटा राजनीतिमा लागेर यो देश परिवर्तन गर्नुपर्छ, होइन, यस देशमा चाहिँ त केही आवाजहरू बोल्नुपर्छ, केही कुराहरू चाहिँ त बुलन्द आवाजहरू चाहिँ त हामी जस्तो युवाहरूले बोल्नुपर्छ भन्ने त्यो बेलामा थियो हेर्नुहोस्।
उद्देश्यका साथ लाग्नुभयो है?
र त्यसपछि तपाईँको चाहिँ त 2062-63 को जनआन्दोलनमा होमिँदै गर्दाखेरि त तपाईँको चाहिँ त त्यो बेलामा त यो प्रतिष्ठा होला, यो पद पाइएला, अहिले यो ठाउँमा पुगिएला भन्ने सोचेर राजनीतिमा लागेको होइन नि,
ए, देश बनाउनका लागि लाग्नुभयो होइन?
देशको लागि लागेको, देश र जनताको लागि।
एउटा हो, तपाईँको पार्टी 34 वर्षदेखि 46को परिवर्तनपछि, अगाडिको 15 सालको बीपी कोइरालाको दुई तिहाईको जनमतको मैले कुरा गरेन, 46 सालको परिवर्तनपछि अन्तरिम सरकार पनि संयोगले तपाईँकै पार्टीका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार बन्यो।
हजुर हजुर
उहाँले संविधान दिनुभयो।
हजुर हजुर
47को संविधान अनुसार 29 वैशाख 2048मा आम निर्वाचन भयो।
हजुर
त्यसयता नेपाली काङ्ग्रेस झन्डै 25 वर्ष सत्तामा छ।
हजुर
के दियो, के पाए जनताले? र तपाईँ किन लाग्नुभयो भन्ने प्रश्न उठ्यो के? तपाईँले त अघि भन्नुभयो नि देश र जनताका लागि परिवर्तन गर्नका लागि।
हजुर
अब म तपाईँलाई एउटा फेरिस्त दिन्छु।
हजुर
काङ्ग्रेस सत्तामा आएपछि झन्डै 40-45वटा उद्योगहरू बेचिए हो नि।
हजुर
काङ्ग्रेस सत्तामा आएपछि देशमा 10 वर्ष गृहयुद्धमा देश गयो, माओवादीले जनयुद्ध गर्यो।
हजुर हजुर हो गर्यो।
काङ्ग्रेस सत्तामा आएपछि देश गणतन्त्रमा गयो, धर्मनिरपेक्षतामा गयो, सङ्घीयतामा गयो।
हजुर
आज देश कङ्गाल अवस्थामा पुगेको छ। कर्मचारीलाई खुवाउने तलब दिने पैसा छैन, आज ढुकुटी रित्तिएको छ। युवाहरू देश छोडेर, तपाईँ जस्तै युवाहरू, तपाईँ राजनीतिमा रसले लाग्नुभयो, तपाईँ जस्तै युवाहरू देश छोडेर विदेशी नै प्रतिस्पर्धा चलेको छ। को पहिले नेपाल छोड्ने भन्ने प्रतिस्पर्धा छ।
हजुर
तपाईँको राजनीतिले के गर्यो? तपाईँको पार्टी 34 वर्षदेखि निरन्तर सत्तामा छ, के दियो जनतालाई?
होइन, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा हामी निरन्तर सत्तामा छौँ होइन। 2046 साल पछाडि 2064 सालभन्दा अगाडि बिचमा चाहिँ त नेपाली काङ्ग्रेस निरन्तर सत्तामा छ। तर सत्तामा हुँदा यो देशमा आज केही पनि भएन भन्ने चाहिँ होइन कि, धेरै कुरा भएको पनि त छ नि।
दिनुहोस् न त, उदाहरणसहित दिनुहोस् न।
आज तपाईँको चाहिँ यो देशमा बाटोघाटो गाउँमा हेर्नुहोस् त, आज हरेक ठाउँमा तपाईँको चाहिँ त आज बाटोघाटो चाहिँ त पुगेको छ। स्कुलहरूको अवस्था हेर्नुहोस् आज कस्तो छ, हामीले पढ्दाखेरि नै कस्तो थियो तपाईँको चाहिँ स्कुलहरूको, आज कस्तो छ। यी तपाईँको चाहिँ त त्यो 2048 सालमा जब गिरिजाबाबु प्रधानमन्त्री बन्नुभयो नि, त्यसपछि चाहिँ त बसाएको जगले त तपाईँको चाहिँ त आज देशमा त विकास र समृद्धिको एउटा बाटो त चाहिँ त त्यो बाटोमा त देश त गएको हो नि त। तर बिचमा के भयो भन्नुहुन्छ भन्दा माओवादी जनयुद्ध चाहिँ त 2052बाट सुरु भयो। 10 वर्ष जनयुद्धले चाहिँ त तपाईँको चाहिँ त सारा तपाईँको चाहिँ त त्यसमा चाहिँ त बनेका संरचनाहरू, भवनहरू सारा भत्काउने काम भयो। सारा नेपाली जनतालाई जुन तपाईँको चाहिँ त एउटा भय त्रासमा तपाईँको चाहिँ त नेपाली जनताहरूलाई चाहिँ त एउटा बनाइयो नि त, त्यसले तपाईँको चाहिँ त केही समय चाहिँ त एउटा गतिमा ब्रेक लाग्यो नि त, ब्रेक त लाग्यो नि। तर त्योभन्दा अगाडि तपाईँको चाहिँ त गिरिजाबाबुले चाहिँ त 2048 साल पछाडि चाहिँ त ल्याएका चाहिँ त यो आज बसालेको जग होइन।
ल ल ल,
र तपाईँको चाहिँ सुन्नु न, अब हामी म आउँछु क्या।
अब सुन्नु, होइन, त्यहाँ तपाईँ अघिको प्रश्नमा आउनु होला।
हजुर
त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले जग बसाउनु भयो भन्नुभयो नि।
हजुर
नेपालमा भिरकुटी कागजदेखि वीरगञ्ज कृषि औजार कारखानादेखि हेटौडा कपडा उद्योगदेखि लिएर चिनी मिलदेखि चुरोट कारखानासम्म गिरिजाप्रसाद कोइरालाको पालामा बेचिएका छन्। ध्यान दिनु होला है।
हजुर
तपाईँले रक्सी खाएपछि तुरन्तै लाग्ला, तपाईँले दुध खाएपछि लाग्न त्यसको समय लाग्छ, देखिन समय लाग्छ।
हजुर
गिरिजाप्रसाद कोइरालाले 48 सालमा उद्योग कल कारखाना बेचेको परिणाम आज तपाईँ भोग्दै हुनुहुन्छ कि युवाहरू रोजगारी नपाएर विदेश जाँदैछन्, देश छोडेर युवाहरू रुँदै विमानस्थलबाट उठ्दैछन् भने अभिभावकहरू रुँदै घरतिर फर्किँदैछन्। तपाईँको काङ्ग्रेसले, तपाईँको गिरिजाप्रसादले त्यति बेला दिएको उपहार एक। तपाईँले अघि बाटो भन्नुभयो, बाटो त काङ्ग्रेस सरकारमा नआएको भए पनि, कम्युनिस्ट सरकारमा नआएको भए पनि, पञ्चायत भइदिया भए पनि आजसम्म समयक्रमले बाटो आइहाल्थ्यो।
हजुर
सानो बच्चा थियो, हिजो सानो बच्चा हुँदा सानो लुगा लाग्थ्यो, ठुलो बच्चा भएपछि ठुलो लुगा लाग्छ, त्यो बढ्ने समयको क्रम हो। बिहान सूर्य उदायो भने बेलुका अस्ताउँछ। तपाईँले बाटोघाटो कुरा गर्नुभयो। अहिले तपाईँले मध्य पहाडी लोकमार्गकै कुरा गर्नुहोस्, एमाले पश्चिमदेखि पूर्वसम्म जुन यात्रा गर्यो त्यो मध्य पहाडी लोकमार्गमा बाटो त तपाईँहरू पुर्याइदिनु भयो, त्यसका नाममा भ्रष्टाचार कति भयो त्यो छुट्टै कुरा होला।
हजुर हजुर
त्यो बाटोबाट तपाईँको काठमाडौँ आउने, त्यो बाटोबाट हिँड्ने मान्छे छ आज गाउँमा? गाउँ बस्ती रित्यो, तपाईँहरूले बाटो पुर्याउनु भयो, तपाईँहरूले विद्यालय पुर्याउनु भयो, ठिक छ,
हजुर
पढ्ने विद्यार्थी छैन, तपाईँहरूले कलेजहरू खोल्नुभयो, पढ्ने विद्यार्थी छैन, विश्वविद्यालय 25वटा जति खोलिदिनु भयो, भिसी नियुक्ति गर्ने, रेक्टर नियुक्ति गर्ने बाहेक गुणस्तरको शिक्षा दिन सकेको छ। आज विदेशमा तपाईँले पठाएका विद्यार्थीहरूको सर्टिफिकेट कागजको खोस्टो भएको छ।
हो
यो कुरातिर ध्यान दिनुभयो। भ्रष्टाचार कहाँ छ? तपाईँले नै श्रद्धेय भनेका गिरिजाप्रसाद कोइरालाले लाउडा धमिजादेखि सुरु गरेको भ्रष्टाचार आज व्हाइट बडी भुटानी शरणार्थी बनाएर नेपाली बेच्ने, आज सरकारी जग्गा हडप्ने, एनसेलमा भ्रष्टाचार गर्ने, यो काममा काङ्ग्रेस कहीँ अछुतो छ? ल भन्नुहोस्, यो उत्तर तपाईँले जनताले चित्त बुझ्ने गरी दिनुभयो भने म कान समाउला।
होइन होइन, तपाईँको कुरा के छ भन्दा पहिला तपाईँले झन् त धेरै कल कारखानाहरू बेचिए। एउटा कुरो के भयो भन्नुहुन्छ भन्दाखेरिमा त्यो बेलामा 2048 साल पछाडि तपाईँ त देशको आर्थिक अवस्था एकदम कमजोर बन्दै गयो, आर्थिक अवस्था कमजोर थियो क्या। त उद्योग कल कारखाना तपाईँ चाहिँ सबै ऋणमा चुर्लुम्म डुबेका थिए हेर्नुहोस्। अनि ती तपाईँको चाहिँ कल कारखानाहरूलाई चाहिँ त तपाईँको चाहिँ त जुन काङ्ग्रेसले त्यो बेलामा बेच्यो पनि म भन्दिनँ, चल्न नसकेको हो त्यो बेलामा चाहिँ हेर्नुहोस्।
अब यहाँनिर तपाईँले उत्तर दिनै पर्ने हुन्छ कि मैले ल चल्न सकेन, पञ्चायतले थिलथिलो बनाएको थियो, यो पनि मान्छु म, ती अस्ति पञ्जर मात्रै थिए, यो पनि मान्छु, होइन यो पनि मान्छु, तर हो
हजुर हो, पञ्चायतले जब सुन्नु न, पञ्चायतले थिलो थिलो बनाएको कुनै कारखानाहरू चल्न नसकेको अवस्थामा गिरिजाबाबुले तपाईँको चाहिँ यसलाई सुधार उन्मुख गरेर चाहिँ चलाउनु पर्छ भन्नुभएको छ नि त।
ए पशुपतिजी, चल्न सकेन ठिक छ, चलाउन सक्ने अवस्था थिएन ठिक छ, कौडीको मूल्यमा बेच्ने हो।
हजुर
हरिसिद्धि टायल कतिमा बिक्री भएको छ तपाईँले ख्याल गर्नु भएको छ? कमिसनका लोभमा बाँसबारी छाला जुत्ता तपाईँकै पार्टीका नेता विनोद चौधरीले कसरी ल्याएर छन् हेर्नुभयो। ल ठिक छ, चल्न सकेका थिएनन् के, त्यो म मान्छु, पञ्चायतले बर्बाद बनाएको थियो, तर ती सरकारी सम्पत्तिहरू कौडीका मूल्यमा बेच्ने हो कि ती संरक्षण गरेर राख्ने हो अथवा तिनको आउने मूल्यमा बेच्नु पर्थ्यो?
हो हो
ल भन्नुहोस्, निजीकरणका नाममा
होइन, पहिलो कुरो होइन सुन्नु न, पहिलो कुरो त त्यसको चाहिँ त संरक्षण गरेर राख्नुपर्ने थियो, अथवा चाहिँ बेच्दै गर्दाखेरि पनि तपाईँको चाहिँ त मूल्य अनुसार बेच्नुपर्ने थियो होइन।
मैले उदाहरण दिएँ नि। हो
तर त्यो बेलामा केही कुरा गल्ती भएको छ कि मैले सबै कुरा तपाईँको चाहिँ त काङ्ग्रेस सबै दुधले नुहाएको हो मैले भनेको छैन होइन, केही कुराहरू काङ्ग्रेसबाट पनि गल्ती भएको छ, नभएको छैन के। तर ती कुराहरू त तपाईँको चाहिँ त बिस्तारै अहिले आउँदैछन् नि त, आइरहेछ नि त तपाईँको हरेक ठाउँबाट तपाईँको चाहिँ त आइरहेछ ती कुराहरू
हो, अहिले आइरहेछ, जनता एक पेट खान नपाउने अवस्थामा पुगेको छ, सरकारी जग्गा सबै नेताका सेटिङमा बेचिएका छन्, देशका आज आयात बाहेक निर्यात ठप्प छ, के अरे आयात एकदमै सगरमाथाको चुचुरो छुने जसरी बढिरहेछ, निर्यात ठप्प छ।
होइन। जनता हजुर हो
निर्यात के छ? तपाईँ हामी जस्ता युवालाई चाहिँ विदेशमा बेचेर तिनीहरूले कमाएको रेमिट्यान्सबाट तपाईँका नेताहरू सरर चिल्ला गाडीमा हुर्किरहेछन्, सुरक्षाकर्मीलाई स्यालुट हान्न लगाइरहेछन्। अप्ठ्यारो लाग्दैन? त्यो युवाको लागि राजनीति गरे मान्छेले त्यो युवाको लागि बोल्नु पर्दैन तपाईँले?
होइन होइन, म त तपाईँको चाहिँ युवाको पक्षमै राजनीति गरे हो है। राजनीतिमा तपाईँको चाहिँ अघि नै मैले भने नि यो सबै कुरा देखेर राजनीतिमा प्रवेश गरे होइन कि, यो पदमा पुगिन्छ भनेर राजनीतिमा प्रवेश गरे होइन कि, जनतालाई झुटो आश्वासन दिएर चाहिँ यो राजनीतिमा प्रवेश गरे होइन कि। त्यो बेलामा राजनीति गर्दै गर्दा 2062-63 सालको आन्दोलनमा हुम्मिँदै गर्दाखेरि त ज्यान पनि जान सक्ने अवस्था थियो नि त। त्यो बेलामा त तपाईँको चाहिँ त कस्तो एउटा चाहिँ त अवस्था थियो भन्नुहोस् त। देशमा चाहिँ त 2062-63 सालको जनआन्दोलनको बेलामा राजनीतिमा हुम्मिया हो हेर्नुहोस्
अनि के पाइयो त?
होइन। तर तपाईँको चाहिँ त केही भएन भन्नुहुन्छ नि त, सुन्नु न, तपाईँको चाहिँ त केही पनि भएको छैन त।
तपाईँले पाउन भने होइन, तपाईँले के दिनुभयो? तपाईँले के दियो तपाईँको राजनीति?
यो देशमा चाहिँ त केही परिवर्तन भएको छैन।
मैले त देख्दिनँ
आज सङ्घीयता देशले पाएको छ, सङ्घीयता देशले पाएको छ।
के दियो। सबैभन्दा बढी अर्थतन्त्र डामाडोल बनाउने सङ्घीयता भएको छ आज प्रदेशमा।
सुन्नु न, सुन्नु न, आज तपाईँ सुन्नु न, न,
ल तपाईँ गण्डकी प्रदेशको, तपाईँले गण्डकी प्रदेशमा मन्त्रीका नाम भन्न सक्नुहुन्छ? को को छन्? हिजो परिवर्तन भएको मुख्यमन्त्रीको त सक्नु होला, मुख्यमन्त्री को छ गण्डकी प्रदेशमा?
होइन, तपाईँको चाहिँ त अस्तिसम्म त सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो होइन, अहिले खगराज अधिकारी हुनुहुन्छ
अहिले को छ भन्नु त? अनि मन्त्रीहरूका नाम भन्न सक्नुहुन्छ? दीपक मनाङे कतिचोटि मन्त्री भए?
होइन, उहाँ अहिलेसम्म तिनचोटि हुनुभयो होइन।
अनि यही हो राजनीति? हो, यही हो राजनीति। हिजो कुनबाट भए, फेरि कुनमा थिए, कहाँ गए? अनि लुम्बिनी प्रदेशको मुख्य, अनि तपाईँको अनि सङ्घीयताले दियो के त?
होइन, यसले अस्थिरता निम्तायो। यो कुरा हामीले पटक पटक उठाइरहेछौँ के, यसले अस्थिरता निम्तायो। यो हाम्रो निर्वाचन, यो मिश्रित निर्वाचन प्रणालीमा जुन हामी गयौँ नि 2062-63 सालको जनआन्दोलनपछि देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जब प्रवेश गर्यो, त्यसपछि यो जुन हामीले यो संविधान त्यसपछि चाहिँ यो 64 सालमा हामी संविधान सभामा गयौँ, त्यो संविधानले संविधान बनाउन नसकेपछि 70 सालमा बनेको संविधान यो जुन छ अहिले, यो संविधान तपाईँको चाहिँ त मिश्रित निर्वाचन प्रणालीमा हामी छौँ। यो मिश्रित निर्वाचन प्रणाली तपाईँको चाहिँ अब एउटाको बहुमत आएन त, एउटा पार्टीको बहुमत आएन त गर्नुहुन्छ के भने के होइन।
अनि किन ल्यायो त यस्तो हो? यस्तो किन ल्याएको हो?
अहिले हाम्रो आवाज भनेकै यो संविधान संशोधन गर्नुपर्छ भन्ने अहिले हामीले आवाज उठाइरहेको छौँ त, बोलिरहेछौँ त
अनि काङ्ग्रेसको 89 मतले संशोधन हुन्छ?
होइन, हुँदैन। त्यही भएर अहिले हाम्रो कुरा के हो भन्दा अब यसरी चाहिँ भएन। यस्तो अस्थिर राजनीतिले देशलाई आज बर्बादको बाटोमा लाने भयो, देश अन्धकारको भुमरीमा फसिने भयो। त्यस कारणले गर्दा यी युवाहरू त सुन्नु न, यी युवाहरू तपाईँको चाहिँ त आज देशमा एकपछि अर्को देश छोडेर विदेश जाँदैछन्।
ए काङ्ग्रेसको बुद्धि पलाएछ है अब चाहिँ।
तपाईँले सुरुमै भन्नुभयो आज देशमा कोही पनि बस्न चाहन्न। मैले पनि हेरिरहेको छु नि त, म युवा होइन, मैले पनि हेरिरहेको छु।
तपाईँ पनि भाग्ने होला कुन दिन।
म पनि कहिलेकाहीँ एयरपोर्ट जान्छु, हजारौँ हजार तपाईँको चाहिँ त युवाहरू तपाईँको चाहिँ त लाइन लाएर विदेश गइरहेको देख्छु होइन। आफैलाई तपाईँको त एउटा भावुक हुन्छु कि म त्यहाँ जाँदाखेरि तपाईँको यत्रो देशमा चाहिँ त युवाहरू गइरहेछन्, विदेश गइरहेछन्, पलायन भइरहेछ, यो देशमा साँच्चै केही नभएर गएका हुन् कि होइन। यो हाम्रो यो शिक्षा नीति तपाईँको चाहिँ यो बुर्जुवा शिक्षा नीतिले यो केही कामै गर्न सकेन हेर्नुहोस् यसले पनि। तपाईँ चाहिँ त यहाँ यत्रो राम्रो राम्रो पढेका छन् विद्यार्थी, तपाईँको चाहिँ त के उत्पादन गरेका छ, एउटा जागिर तपाईँको चाहिँ छैन। एकजना मान्छेले यहाँ जागिर खान पाउँदैन, जति ठुला कुरा गरे पनि होइन।
अनि यस्तो राजनीतिमा किन लाग्नु भएको त पशुपतिजी?
यो राजनीतिलाई के सुधार्न सकिन्छ कि भन्ने अझै आश छ के, सुधार्न सकिन्छ कि भन्ने हो नि त कुरा त।
अब तपाईँलाई भन्ने म, तपाईँ त स्याङ्जाको मान्छे, पक्कै पनि पृथ्वी हाइवे त हिँड्नु भएको छ होइन त?
हजुर, हिँडेको छु
तपाईँको त्रिशुलीमा भेलबाडी आयो, त्रिशुली धमिलो भयो भने माथिबाट आउने सानो सोता मिसिएर म यसलाई सङ्लो पानी सफा पानी बनाउँछु भनेर सोताले सक्छ?
होइन, सक्दैन।
हो। अनि तपाईँले के मूर्खता किन गरे?
होइन, तपाईँको चाहिँ त सक्दैन भनेर सबैले छोड्ने त भने, सबै छोड्ने
हो, त्यही भएर विकल्पका कुरा भयो क्या यहाँ।
होइन।
सधैँ काङ्ग्रेस, सधैँ एमाले, सधैँ माओवादी। हेर्नुहोस् है, काङ्ग्रेस र एमाले 34 वर्षदेखि लुटपाट मचाए, माओवादीले विगत 15 वर्षदेखि लुटपाट मचाएको छ।
सुन्नु न,
एउटा पार्टी आएको छ विकल्पमा जो युवाहरूको ढुकढुकी बनाएको छ, परिवर्तनकामीको ढुकढुकी बनाएको छ, केही गर्न खोजेको छ, नाकको डाढी भाँच्छु भनेको छ, भ्रष्टाचारी समाउँछु भनेको छ, सुशासन दिन्छु भनेको छ। त्यो पार्टी सरकारमा आएर गृहमन्त्रीको नेतृत्वमा केही काम गरिरहँदा काङ्ग्रेसले हलो अड्काएर गोरु किन पड्काउने संसदमा? रवि लामिछानेले काम गर्न नपाउने, सुशासन दिन्छु भन्न नपाउने, तपाईँहरूले जेल हाल्ने, तपाईँहरूका भाउजूहरू जेल पर्छन्, दाईहरू जेल पर्छन् भनेर सातो छोड्ने,
होइन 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 होइन, तपाईँ मैले पटक्कै भने होइन। तपाईँको आज यो मिडियाबाट पनि भन्न चाहन्छु, आज रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ नि, नयाँ पार्टीको, तपाईँले कुरा गर्नुभयो, उहाँकै कुरा गर्नुभएको त हो होइन।
अरू को छ र?
तपाईँको चाहिँ त उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँको गृह मन्त्रालयमा काङ्ग्रेसले उहाँको कलम तान्न गयो गृह मन्त्रालयमा, उहाँले चाहिँ त आदेश दिने कुरामा काङ्ग्रेसले रोक्यो, कहीँ रोकिएको छ काङ्ग्रेसले?
संसद अवरुद्ध किन गरे त?
होइन। सुन्नु न, संसद अवरुद्ध भनेको त तपाईँ चाहिँ त लोकतान्त्रिक पार्टीमा तपाईँ चाहिँ त संसदभित्र त केही कुराहरू उठ्छ नि त। यो त तपाईँको चाहिँ त संसदमा त यी कुराहरू त प्रतिपक्षी हो, हामी संसदमा कुरा उठाउनु पर्ने। हिजो रवि लामिछानेले भने होइन, उहाँ प्रतिपक्ष हुँदाखेरि रवि लामिछाने रास्वपाका सभापति अहिलेका गृहमन्त्री प्रतिपक्षमा हुँदाखेरि के भन्नुभएको थियो? आज हामीले कसको आश गर्ने, यो देशमा कसको आश गर्ने? जति प्रश्नहरू उठ्छन् सबैको एउटा छानबिन, संसदीय छानबिन समिति बनाऊ र चाहिँ त त्यहाँ हामीले चाहिँ त त्यो संसदीय छानबिन बनाएर त्यसलाई चाहिँ त सत्य तथ्य बाहिर ल्याउँ। यति सत्य तथ्य बाहिर ल्याउन पनि नसक्ने सम्मानीय सभामुखज्यू, उहाँकै भाषामा मैले भनिरहेको छु, उहाँकै शब्दमा मैले भनिरहेको छु। सम्मानीय सभामुखज्यू, जति विषयहरू उठ्छन् त्यसको संसदीय छानबिन समिति बनाऊ र त्यो संविधान छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउनु पर्यो। हामी चाहिँ त दोषीलाई चाहिँ त हामी बोलाएर सोध्न पनि नसक्ने अवस्थामा अहिले चाहिँ त हो भएन। उहाँले बोले हो कि होइन हिजो प्रतिपक्षमा हुँदाखेरि? ल मलाई भन्नुहोस् त, आज तपाईँको चाहिँ त उहाँ तपाईँको सत्ता पक्षमा हुनुहुन्छ न,
तपाईँहरू पनि बोले हो नि त। एमाले संसद अवरुद्ध गर्दा एमाले संसदीय समिति बनाऊ सुन प्रकरणमा भन्दा तपाईँहरूले समर्थन गर्नुभयो त्यति बेला गर्नुभयो?
होइन होइन, उहाँहरूले भनेको कुरा
तपाईँहरू सिआइबीले अनुसन्धान गर्छ भनेर अड्डी कस्या होइन?
पछि त बन्यो नि त, संसदीय छानबिन समिति बनेन पछि।
अनि आज सुन्नु न तपाईँ,
ल सुन्नु न, ल सुन्नु, यसमा म आउँछु। तपाईँ चाहिँ आज चाहिँ रवि लामिछाने तपाईँको चाहिँ त रास्वपाका सभापति, गृहमन्त्री होइन, सरकारमा तपाईँको चाहिँ त उहाँ हुनुहुन्छ नि, चापी त उहाँसँग छ नि त बाबा। समात्नु हुन, मैले त के भनेको छु भन्दा नेपाली काङ्ग्रेसका कोही भ्रष्टाचारीहरू छन्, समात्नुहोस् के, आजै समात्नु न, अहिले नै समात्नुहोस्। कसले छोकेको छ तपाईँलाई?
अनि काम गर्न किन नदिया? संसदमा उत्तर दिन, सुन्नु न, सुन्नु, रवि लामिछानेले संसदको रोस्टमबाट म उत्तर दिन चाहन्छु, म बोल्न चाहन्छु, म माथि लागेको आरोपको बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भन्दा खोइ त बोल्न दिए?
काङ्ग्रेसले कहाँ, सुन्नु न, सुन्नु न, काङ्ग्रेस होइन होइन, सुन्नु न, एउटा कुरो के छ,
गृहमन्त्रीले रोस्टममा बोल्न नपाउने? काङ्ग्रेसको पेवा बपौती त होइन नि संसद।
सुन्नु न, बोलेर मात्रै हुँदैन कि उहाँ किन अहिले बोल्नु पर्यो भनेको के, सुन्नु न, होइन होइन, उहाँको खण्डन गर्ने कुरा त प्रधानमन्त्रीले बोलिसक्नुभयो त, भनिसक्नुभयो त।
अनि आरोप लगाएको कुरा खण्डन गर्न नपाउने? अनि प्रधानमन्त्रीले गृहमन्त्रीको बारेमा बोल्दैन हुन्छ? गृहमन्त्री स्वयंले बोल्न पाउनु पर्दैन?
होइन सुन्नु न, उहाँले तपाईँको चाहिँ त ल ठिक छ, काङ्ग्रेसले संसद अवरुद्ध गर्यो, छानबिन समितिको माग गर्यो, त्यसमा चाहिँ त तपाईँको चाहिँ त रवि लामिछानेलाई आपत्ति के हुन्छ भनेको के? उहाँले ल ओके छानबिन समिति बनाउनुहोस् म तयार छु भन्न किन नसक्या, त्यो कुरा भन्नु न मलाई। बोलेर के हुन्छ? खालि घ्याक्रो, सुन्नु न, रवि लामिछाने खालि घ्याक्रो सुक्ने, घ्याक्राका नसा फुलिने तालले बोल्ने, तर बोलेको कुरा एउटा माखो सिनको नभाच्ने मान्छेको के अर्थ हुन्छ? मलाई यति कुरा भन्नुहोस् त।
तपाईँहरूले 34 वर्षदेखि ढाल्न केही माखो मार्न नसक्ने एउटा पार्टी 15 महिना अगाडिदेखि संसदमा आएको छ, सांसद बनेर आएको छ, गृहमन्त्री भएको 1 महिना भएको छैन, तपाईँले यसरी निर्मम प्रश्न उठाउने, सत्ता छोड्नु परेको, गठबन्धन तोड्नु परेको रोदन चाहिँ तपाईँले संसदमा गएर रोएर हुन्छ?
होइन न, सुन्नु न, नेपाली काङ्ग्रेस पार्टी, सुन्नु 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 न, नेपाली काङ्ग्रेस पार्टी कुनै पनि तपाईँको जान्दा यो सरकार छोड्नु पर्यो भनेर कुनै पीडामा नेपाली काङ्ग्रेस पार्टी छैन आजको दिनमा, तपाईँलाई म भन्न चाहन्छु।
छाती पिटी पिटी रुनु भएको छ यार तपाईँहरू यार।
ल के को पीडा छ नेपाली काङ्ग्रेसलाई? आज त नेपाली काङ्ग्रेस त तपाईँको त माओवादीसित गठबन्धन टुट्यो, हामी त कुनै पनि बेला माओवादीसित यो चाहिँ त यो प्रचण्ड अहिलेका चाहिँ त प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसित हामी गठबन्धन तोड्नुपर्छ भन्ने, हामी कुनै न कुनै दिन चाहिँ त माओवादीसित गठबन्धन तोडेरै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने काङ्ग्रेस पार्टी आज चाहिँ त रोदन गरिरहेको छ भन्नुभएको छ तपाईँले संसदमा। काङ्ग्रेसलाई त धेरै फाइदा भएको छ नि। र अर्को कुरा तपाईँले के भन्नु भन्दा काङ्ग्रेस तपाईँको चाहिँ त 36 साल 46 सालपछि 34 वर्ष सत्तामा छ, रवि लामिछाने बल्ल आउनु भएको छ, यो नयाँ शक्ति नयाँ पार्टी बल्ल आएको छ होइन, गर्न कसले छेक्या छ भनेको के?
गर्न त दिनुहोस् केही।
काङ्ग्रेसले सुन्न, गृह मन्त्रालयमा गएर काङ्ग्रेसले ताला लायो, सुन्नु न, सुन्नु न, काङ्ग्रेसले सुन्न, काङ्ग्रेसले ताला लायो कि उहाँको चाहिँ त के अरे कलम काङ्ग्रेसले समातियो कि तानिदियो कि खोसिदियो कि होइन, लेख्न लागेको कलमै काङ्ग्रेसले समात्या त छैन नि त।
होइन, यस्तो उठे जवाफले हुँदैन क्या पशुपतिजी। मैले होइन, तपाईँहरू नि जस्तो
त्यस कारणले गर्दा सुन्नु न, उहाँको हाम्रो कुरा के हो भन्दा उहाँले के भन्नुहुन्थ्यो हिजो सत्ताभन्दा बाहिर बस्दाखेरि 48 घन्टा 72 घन्टाभित्र सब कुरा म गर्छु भने हो कि होइन? आज कति दिन भयो उहाँ चाहिँ त गृह मन्त्रालय भएको? तपाईँ र म अहिले यहाँ बहस गर्दै गर्दा आज 40 दिन उहाँ गृहमन्त्री भएको भयो। आजसम्म उहाँले के गर्नुभयो मलाई एउटा कुरा गर्यो भन्नुहोस् न।
तपाईँले तपाईँले देख्नु भएन, कृष्णबहादुर महरा समाए, तपाईँकै पार्टीका नेता विनोद चौधरीसँग बयान लिए 2।
खै ठुला माछा समातेको खै भनेको के?
अब ठमेल 24 घन्टा खुल्ने भयो, दरबार मार्ग 24 घन्टा खुल्ने भयो, उहाँले गरेको काममा भन्दैछु तपाईँलाई।
हजुर
पोखराको लेक साइड 24 घन्टा खुल्ने भयो, देख्नु भएन? कसैले केटीमाथि गलत नजरले हेऱ्यो भने त्यसलाई कारवाही हुने भयो, उहाँले गरेको निर्णय। रक्सी खान एउटा चाहिँ नियममा बसेर खानुपर्ने भयो, देख्नु भएन? थाहा पाउनु भएन?
होइन होइन, एउटा कुरो के छ भन्दा नि यी तपाईँको चाहिँ त यी पनि यी जुन तपाईँले भन्नुभएको छ नि
अनि सिआइबीको प्रमुखको सरुवा गर्नुभयो, जो सुन प्रकरणमा चाहिँ सिआइबी प्रमुखकै त्यहाँ चाहिँ आशंका देखियो।
होइन न, त्यहाँ त तपाईँको चाहिँ त
एयरपोर्टमा बसेका प्रहरीहरू कयौँ महिनादेखि बसेका, कयौँ वर्षदेखि बसेका प्रहरीहरूलाई हटाउनु भयो त्यहाँबाट।
होइन, ती कुरा पनि समय अनुसार हुने कुरा हुन् कि। हेर्नुहोस्, हिजो गृहमन्त्री नारायण काजी श्रेष्ठ आउँदै गर्दाखेरि पनि उहाँले पनि धेरै राम्रा कामहरू सुरुमा गर्नुभएको थियो क्या। तर उहाँले त त्यो गृहमन्त्री नारायण काजी श्रेष्ठले जुन सुरुमा काम गर्नुभएको थियो नि त्यति काम पनि गर्नु भएन भन्छु क्या। यी त यो तपाईँ त ठमेल खोल्ने, दरबार मार्ग खोल्ने कुरातिर तपाईँ चाहिँ त कति धेरै ठुलो कुरा बनाएको भने कृष्णबहादुर महरालाई चाहिँ त समातेर 5 दिनमा किन छोडे, के कारणले छोडे
उहाँले बनाउनु भएको छ। तपाईँको सभापति रातारात प्रचण्डलाई भेट्न किन गएको?
ल भन्नुहोस् त।
तपाईँको सभापतिले रवि लामिछानेलाई भेट्न तपाईँका पार्टीका केही नेताहरू नामै भनिदिनु पर्छ भने म भनिदिन्छु, किन पठाएको?
सुन्नु न, पार्टी सभापति सुन्नु सुन्नु सुन्नु, म यसमा सुन्नु है, हाम्रो पार्टीको सुन्नु, मैले
तपाईँहरू सत्ता समीकरण गरेर रासपालाई चाहिँ चाहियो, हिजो प्रधानमन्त्रीको अफर गर्ने तपाईँहरूसँग गठबन्धनमा नआउँदा आज सत्ताबाट बाहिर जाँदा अथवा त्यो गठबन्धन बलियो भन्दा तपाईँहरूलाई जलन भयो है।
सुन्नु होइन होइन सुन्नु न, होइन होइन
हिजो प्रधानमन्त्रीको अफर गरे होइन, संसदमा सार्वजनिक रूपमा रासपाका सांसदले बोले सुन्नु भएन?
मेरो कुरा सुन्नुहोस् न। मैले तपाईँलाई प्रश्न के भनेको छु भन्दा नेपाली काङ्ग्रेस पार्टीले पहिलो कुरो रासोपाका सभापति अहिलेका गृहमन्त्रीलाई प्रधानमन्त्रीको अफर गरेको होइन, गरेको थिएन।
उहाँहरूले संसदमै बोलिरहनु भएको छ,
सुन्नु न, संसदमा बोलेर मात्रै हुन्छ, काङ्ग्रेसको कुन मिटिङबाट चाहिँ त पारित गरेर चाहिँ त प्रधानमन्त्रीको अफर गरेर मलाई बताउनु त।
रातारात भेट्न त गएकै हो नि त।
सुन्नु न, कुन चाहिँ त मिटिङबाट पारित भयो? काङ्ग्रेसको कार्य सम्पादन समितिबाट पारित भयो कि पदाधिकारीको मिटिङबाट पारित भयो कि कुनै चाहिँ त नेताहरूले चाहिँ त प्रस्ताव राखेको रूपमा ल्याउनुहोस् न आज कुरा बाहिर, हामी पनि सुनौँ न।
यस्ता आकस्मिक कुरामा बैठक बसिरहनु पर्छ?
कसले तपाईँको चाहिँ सुन्नु न सुन्नु, कसले भनेर चाहिँ होइन हामीले पनि थाहा पाउँ न। तर अर्को कुरा के छ भन्नुहुन्छ भन्दा उहाँले चाहिँ त जुन तपाईँले सुरुमा अहिले भन्नुभयो नि, प्रसङ्ग ल्याउनु भयो नि, कृष्णबहादुर महरालाई समात्नु भयो त उहाँले 5 दिनमा छोडेको किन?
करुणा जाग्यो नि त, उहाँ बिरामी हुनुहुन्थ्यो,
अनि आज करुणा जागेर छोड्ने हो भने आज चाहिँ त जेलमा कतिजना मान्छे बिरामी होलान्, कति मान्छे ती जेलभित्र बसे, कस्टडीभित्र बसेका कतिजना मान्छेले औषधि खाइरहेछन्। 10वटा होइन 20वटा औषधि खाने मान्छे कति छन् आज जेलभित्र, तपाईँ खोज्दै जानुहोस् त। अनि त्यो सबैलाई छोडिदिने। अनि त्यही यो हिजो बाहिर चाहिँ त बसेर घ्याक्रो सुक्ने चालले कराउने, अनि चाहिँ त त्यही चाहिँ त प्रवृत्ति। तपाईँको अहिले म गृहमन्त्री रवि लामिछाने त कस्तो भन्दा केपी ओलीले र प्रचण्डले गरेका अपराधलाई उहाँले छाता ओढाएर हिँडिरहनु भएको छ कि उहाँ छाते हो के अहिलेको गृहमन्त्री त अपराधलाई छेकेर चाहिँ त छाता ओढाइरहनु भएको छ। अनि अर्को कुरा तपाईँको चाहिँ त उहाँ चाहिँ तपाईँको चाहिँ प्रचण्ड बिना चाहिँ त उहाँ बाँच्नै नसक्ने। हेर्नुहोस्, सुन्नु न सुन्नु न, एउटा कुरा प्रचण्ड र तपाईँको चाहिँ त रासोपाका सभापति धेरै आकाश पातालको फरक हो क्या।
देउबा पनि त बाँच्नै सक्नुहुन्न नि, पटक पटक धोका खाँदा पनि प्रचण्ड बोकेर छोरी बोकेर हिँड्यो होइन।
हेर्नुहोस्, त्यो दाब्नै मिल्दैन के। उहाँले त तपाईँको चाहिँ त यी पुराना पार्टीलाई हिजो चुनावमा के भन्यो, नो not again भने होइन, यी पुराना पार्टीहरूका नेताहरूलाई उहाँलाई तपाईँको चाहिँ त मत हालेको भनेको प्रचण्डको विरुद्धमा हो के, केपी ओलीको विरुद्धमा हो के? हाम्रै काङ्ग्रेसका नि यी पुराना चाहिँ तपाईँको चाहिँ त पार्टी काङ्ग्रेसका यी पुराना मान्छेबाट चाहिँ त देश बनेन, देश अगाडि बढेन, देशले समृद्धि पाएन, सुशासन पाएन भएर ती चाहिँ त त्यसको विरुद्धमा मत हालेर चाहिँ त जनताले निर्वाचित गरेको हो नि त रासोपालाई त। रवि लामिछाने त त्यो मत पर्या हो नि त, होइन?
अब कहिलेसम्म संसद अवरुद्ध गर्ने क्या?
तपाईँको चाहिँ अनि तपाईँको सुन्नु न,
तपाईँ उहाँले त भनिरहनु भएको छ 84सम्म गर, म काम गर्दै जान्छु, लम्किँदै जान्छु, तिमीहरू 84सम्म गर। काङ्ग्रेस पनि दुधले नुहाएको पार्टी होइन, काङ्ग्रेसका कैयौँ सांसदहरू चट हुनेवाला छन् 84सम्म, तिमीहरूको सङ्ख्या घट्नेवाला छ, 84सम्म गर्दै गर, बोल्न नदिनेहरू। यदि साँच्चीकै संसदीय छानबिन समिति बनाउने हो भने 47 साल यताका सबै सत्तामा बसेका पार्टीका उच्च पदस्थहरूको, मन्त्री बनेकाहरूको, प्रधानमन्त्री बनेकाहरूको सम्पत्ति छानबिन गर्ने आयोग बनाउने हिम्मत छ, सबभन्दा बढी त काङ्ग्रेसकै छन् भनेर उहाँले भन्नुभएको छ।
हिम्मत छ सबैभन्दा। मैले पहिला के भन्छ भन्दा काङ्ग्रेसको अहिले पनि हिम्मत छ। काङ्ग्रेसले दर्ता गरेको देख्नु भएन हाम्रो चाहिँ त उपसभापतिले।
त्यो त बार्गेनिङ, लोकाचार,
सुन्नु न, लोकाचार हो, हामीले गरेको चाहिँ सबै लोकाचार भन्ने होइन।
किनभने केही काम पनि गर्नु भएको छैन त तपाईँहरूले प्रश्न देखिने गरी जनताका लागि, लुट्ने र थुत्ने बाहेक।
सुन्नु न, सुन्नु न, सुन्नु ए बाबा, अहिलेकै यिनीहरू यो सरकारले पनि त यो 40 दिनमा के गर्यो त नि भनेको के देखिने काम भनेको के मैले बाबा।
ए 34 वर्षसम्मको तपाईँहरूले फेरिस्त दिनु परेन,
आज तपाईँ सुन्नु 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 न, सुन्नु 34 वर्षको कुरा नगर्नु न भने के। हिजो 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 सत्ता बाहिर हुँदाखेरि म सत्तामा जाँदै गर्दा सबैलाई अपराधी देखाएँ होइन अहिलेको गृहमन्त्रीले।
अनि 40 दिनको चाहिँ गर्ने।
आज 40 दिनसम्म एकजना मान्छे समात्या खै भनेको काङ्ग्रेसभित्र पनि त्यस्ता मान्छेहरू छन्, भ्रष्टाचार गरेका छन्, गल्ती गरेका छन्, समात्नु न। मैले त यहीँ यो स्टुडियोबाट भनिरहेको छु, यदि चाहिँ त रासोपाका मान्छेले सुन्नु सुन्नु
तपाईँकै सभापतिमाथि आरोप छ, तपाईँकै सभापतिको श्रीमतीमाथि आरोप छ, तपाईँकै पार्टीका नेता बालकृष्ण खाँडको श्रीमती मन्जु खाँडमाथि आरोप छ, मोहन बस्नेतमाथि आरोप छ, को छैन, ज्ञानेन्द्र कार्कीमाथि आरोप छ।
सुन्नु न, आरोप छ, मैले माने के।
अनि त्यही जोगाउनको लागि संसद अवरुद्ध गरे हो। रवि लामिछानेले भोलि हतगडी लगाइदिलान्, भाउजू जोगाउनु पर्यो, दाजु जोगाउनु पर्यो, काङ्ग्रेस जोगाउनु पर्यो, यिनीहरूलाई जेल हाल्न भएन भनेर संसद अवरुद्ध गरे हो।
सुन्नु न, सुन्नु होइन न, संसद अवरुद्ध गरेर तपाईँको चाहिँ त यी मान्छेलाई जोगिरहेछन् कि चाहिँ त गृह मन्त्रालय काङ्ग्रेसले चाहिँ त गृह मन्त्रालयको ढोकामा चाबी त काङ्ग्रेसले लगाइदिएको छैन नि त।
खै त
मैले तपाईँलाई पटक पटक भनिरहेको छु, संसद अवरोध गर्ने त एउटा लोकतान्त्रिक चाहिँ त अभ्यास हो के, त्यो त हुन्छ।
ए सर, तपाईहरुको संसद अवरुद्धमा गलत नियत छ भनेर रासोपाले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, होइन?
संसदबाट तपाईँको कुरा हुने होइन के। सुन्नु न, गृह अनि रासोपाको सही नियत हो त, रासोपाको सही नियत हो त? तपाईँले मलाई भन्नुहोस् त, आज रासोपाको सही नियत कसरी भयो के? रासोपा तपाईँको चाहिँ त आज के भन्छ, छानबिन संसदीय छानबिन समिति बनायो भने म सरकार छोड्छु भन्छ। सही नियत हो रासोपाको? तपाईँको चाहिँ त आज चाहिँ त 40 दिन भयो तपाईँ चाहिँ त गृहमन्त्री भएको। अदालतले पक्राउ पुर्जी जारी गरेका तपाईँको चाहिँ त पञ्चा सिंह खै समात्या खोइ
त्यो त तपाईँकै सरकारको पालामा समाते भए हुन्थ्यो नि त, तपाईँले किन नसमात्या?
होइन? तपाईँको चाहिँ त
रवि लामिछानेको सहकारी प्रकरणको विषयमा त्यति बेला कुरा किन नउठाए?
नेत्र विक्रम चन्दलाई पनि चाहिँ त तपाईँ चाहिँ त पक्राउ पुर्जी जारी समात्या खोइ
तपाईँकै सरकार थियो नि त्यति बेला, खोइ त। पञ्चा सिंहलाई पक्राउ पूर्जी जारी हुँदा तपाईँकै सरकार थियो, नेत्र विक्रम चन्दलाई पक्राउ पूर्जी जारी हुँदा तपाईँकै सरकार थियो, खोइ पक्राउ गरे?
होइन? सुन्नु न,
रवि लामिछानेको सहकारी प्रकरण र यिनको नागरिकता पासपोर्टको प्रकरण हुँदा तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, खोइ गरे?
सुन्नु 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 सुन्नु, सरकारमा थियौँ के, सरकारमा थियौँ।
खोइ त गरे?
तपाईँको चाहिँ त पक्राउ पुर्जी त त्यही सरकारको बेलामा चाहिँ त सरकार भएको बेलामै चाहिँ त पक्राउ पुर्जी जारी गरे हो।
अनि पक्राउ गरे खोइ?
त्यति बेला गृहमन्त्रीलाई हाम्रो नेताहरूले पनि सोध्नु भएको छ होइन?
पक्राउ गरे खोइ? जीबी राई पक्राउ गरे खोइ त्यति बेला?
सुन्नु न, जीबी राईको नि प्रोसेस अगाडि बढिरहेको थियो, तर उहाँले अस्ति एकचोटि के भन्नु भन्दा घ्याक्रो फुलिने तरिकाले नसा यहाँ चाहिँ त सुनिने तरिकाले पुरै नसा बाहिर देखाएर आकाशमा भए पनि पातालमा भए पनि म चाहिँ त जीबी राईलाई समातेर ल्याउँछु भने आज कति दिन भयो समात्या छैन।
खोइ? अनि प्रक्रियामा त जानुभयो होला नि त, प्रक्रिया होला नि त।
अनि सुन्नु न, 72 घन्टामा निर्मला पन्तको हत्यारा चाहिँ पत्ता लगाउँछु भने आज कति दिन भयो निर्मला पन्तको हत्यारा खोइ खोइ? तपाईँ मलाई यसको उत्तर दिनुहोस् न।
तपाईँहरूले वर्षौँदेखि पत्ता लगाउन सक्नु भएन, उहाँले कति लखेट्नुहुन्छ भने क्या?
होइन के तपाईँको,
वर्षौँदेखि त तपाईँहरू पनि सरकारमा हुनुहुन्छ बाबा।
होइन के उहाँले भनेको तपाईँको चाहिँ त म भएँ भने म 72 घन्टाभित्रमा के बोल्नै हुन्थेन हेर्नुहोस्। अनि बोल्ने तपाईँको सुन्नु न, तपाईँको चाहिँ त के बोल्नै हुन्थेन।
राजनीतिमा बोलेका कुरा सबै पुरा हुन्छन् र पशुपतिजी।
अनि बोलेपछि तपाईँको चाहिँ त आज व्यवहार यही हो, उहाँको व्यवहार यही हो आज। अनि तपाईँको चाहिँ आज चाहिँ त शालिग्राम पुडा सैनिकको हत्यारा खोइ खोइ उहाँले चाहिँ त कहाँनिर तपाईँको चाहिँ त उहाँले के तपाईँको चाहिँ त नयाँ एउटा चाहिँ त जनतालाई सन्देश दिने खालको गृहमन्त्री, नयाँ विचार भएको गृहमन्त्री, नयाँ तपाईँको चाहिँ त एउटा विचार बोकेर देश बनाउने हुटुटी सहित विदेशबाट फर्किएको भन्नुहुन्छ।
अब तपाईँहरूले नि
त्यो खै भनेको के आज प्रचण्डको बुइ चढेर हिँड्नु भएको छ। केपी ओली र प्रचण्डले गरेका अपराधलाई अनि ठुलो कुरा गर्ने
अनि प्रचण्डलाई पटक पटक सरकारमा बोक्या तपाईँले होइन, अपराध त्यति बेला थाहा थिएन, थाहा थिएन?
होइन। तपाईँको
छाता कसले ओढाएको, कसले बुढा नीलकण्ठमा गएर चाहिँ प्रश्रय दिएको, कसले चाहिँ काखी च्यापेर हिँडेको, कसले छोरी जिताइदिएको, कसले हँसिया हतौडामा भोट हाल भनेर काङ्ग्रेसीहरूलाई निर्देशन दिएको, काङ्ग्रेसलाई हँसिया हतौडामा भोट हाल्न लाउने हो?
होइन सुन्नु न, एउटा कुरो तपाईँले के कुरा बुझ्नु भएन भन्दा नि, ल हामी त पुरानै पार्टीका मान्छे भयौँ के, हाम्रो पार्टी त पुरानै भयो नि त उहाँहरूको भाषामा। तपाईँले यहाँनिर कुरा बुझ्नु भएन के, हामी त पुरानो पुरानो हामी मिल्यौँ, केही समय मिल्यौँ हामी होइन। हामी 79को हामी निर्वाचनमा सुन्नु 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 न,
अनि तपाईँहरूले गरे चाहिँ गल्ती हुँदैन। तपाईँहरू सत्तामा जान जस्तो सुकै गरे पनि भयो, माओवादीलाई काङ्ग्रेस बनाए पनि भयो, काङ्ग्रेसलाई माओवादी बनाए पनि भयो, जगन्नाथ पौडेल जस्ता मान्छेहरूले म माओवादीलाई भोट हाल्दैन भनेर चुनाव गर्दा पार्टीबाट निकालिदिए पनि भयो है, तपाईँहरूले जे गरे पनि हुन्छ। किनभने तपाईँहरू यो देशको मसिहा हो, प्रजातन्त्रको, डेमोक्रेसीको सबभन्दा पुरानो पार्टी।
होइन सुन्नु न,
मनपर्ती गर्न पाइन्छ, लुट्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ, रवि लामिछानेले केही पनि गर्न पाइँदैन है।
होइन मन परी गर्न पाइन्छ मैले भनेको छु, भनेकै छैन नि। मन परी कसैले पनि गर्न पाइन्न के, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे रासोपा होस्, चाहे चाहिँ त राप्रपा होस्, कसैले पनि मन परी गर्न पाइन्न के, भ्रष्टाचार गर्न पाइन्न के,
अनि आफूमाथि चाहिँ सुन्नु न, आफूमाथि भैँसी आफ्नो शरीरमा भैँसी कुदेको कुदैछ, अर्काकोमा जुम्रा देखाउन चाहिँ पाइन्छ है।
मन परी गर्न पाइन्न। सुन्नु न, तपाईँले होइन तपाईँलाई मैले के भनिरहेको छु भन्दा, उहाँहरूले के भन्नुभएको छ भन्दा नि, यी पुराना नेताहरूबाट, यी चाहिँ त एकचोटि टेस्टेड भइसकेका चाहिँ त मान्छेहरूबाट यो देशले सुशासन पाउँदैन, समृद्धि पाउँदैन, यो देश बन्दैन, यो देश बनाउने हामी हो भएर भने हो कि होइन भने के मैले तपाईँलाई यही कुरा सोधिरहेको छु। अनि आज यिनै चाहिँ त यी पुराना तपाईँको चाहिँ त पटक पटक त तपाईँको चाहिँ त राजनीतिमा चाहिँ त असफल भएका चाहिँ त पुष्पकमल दाहाल प्रचण्ड
शेरबहादुर देउवा पनि भन्ने हिम्मत गर्नु न।
होइन, तपाईँको चाहिँ त पुष्पकमल दाहालको तपाईँको चाहिँ त बुइ चढेर, तपाईँको चाहिँ त केपी ओलीको चाहिँ त बुइ चढेर अनि उहाँहरूको अपराधलाई छाता ओढाएर तपाईँ चाहिँ अनि देशले सुशासन पाउँछ अनि उहाँले चाहिँ त काम गर्न सक्नुहुन्छ भन्नु त मलाई यति कुरा भन्नु न तपाईँले।
तर तपाईँले सुन्नु न, तपाईँले उठाएको सुन्नु न, तपाईँले उठाएको प्रश्न सही छ, ल माने एकदम सही छ, तर यो प्रश्न उठाउने अधिकार हामीलाई छ, सामान्य जनतालाई छ, तपाईँ काङ्ग्रेसीहरूलाई पटक्कै छैन क्या, छैन क्या।
हजुर होइन होइन
जनतालाई छ, सर्वसाधारण जनतालाई छ, देखेको कुरा सुनेको कुरा। तर अपराधको जगमा उभिएर, भ्रष्टाचारको जगमा उभिएर काङ्ग्रेसले यो निर्मम प्रश्न उठाउने अधिकार राख्छ?
होइन, तपाईँले एउटा कुरो मैले तपाईँलाई भनिरहेको छु कि अहिले पनि तपाईँलाई फेरि पनि म दोहोऱ्याएर भने, पटक पटक दोहोऱ्याएर भनिरहेको छु कि काङ्ग्रेसमा त्यस्ता मान्छेहरू छन्, भ्रष्टाचारी छन्, तपाईँको त गलत, सुन्नु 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 न, गलत गरेका मान्छेहरू छन् बाबा भनी 40 दिन भयो कि आज खै भने एकजना मान्छेलाई लगेर कसैलाई थुनेको देखिएन भने खै त।
काङ्ग्रेस भनेकै भ्रष्टाचारी भन्छ। तर तपाईँहरूले कस्तो काम सुन्नु है,
सुन्नु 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 सुन्नु, खालि बाहिर बोलेर मात्रै आरोप लगाएर मात्रै भएन नि त, प्रमाण सहित तपाईँको चाहिँ त आज चाहिँ त गर्न किन नसक्या के समातेर लानुहोस् न।
अनि सुन्नु न एकछिन,
मैले यहाँ सुन्नुहोस्, काङ्ग्रेसले गल्ती गरेको छ भने काङ्ग्रेस जोगिनुपर्छ भन्ने पक्षमा म चाहिँ छैन है। म नेपाली काङ्ग्रेसको मान्छे हो, युवा, म चाहिँ त तरुण दलकै राजनीति गरिरहेको छु, नेपाली काङ्ग्रेसकै राजनीति गरिरहेको छु, तर गल्ती गरेको छ, जो कोहीले गल्ती गरेको छ भने त्यसलाई सजायको भागीदार बन्नै पर्छ।
तपाईँले भनेको कुरा ठिक छ क्या,
नेपाली काङ्ग्रेसको युवा नेताले म बोलिरहेको छु आज, खै गरेको खै मलाई भन्नुहोस् न।
तपाईँले के चाहिँ हेक्का राख्नुहोस् भने काङ्ग्रेसले कस्तो नियतका साथ अहिले संसद अवरुद्ध गरेको छ र यो समिति बनाऊ भनेको छ भने व्यक्तिगत रूपमा रवि लामिछानेमाथि टार्गेट गरेर संसदीय समिति माग गरिरहेछ। रवि लामिछानेलाई कारबाही गर्दा गठबन्धन भत्किन्छ, गठबन्धन भत्केपछि रवि लामिछाने आउट भइसकेपछि त्यो सरकार ढल्छ, त्यसपछि बकुल्लाले खोलामा माछो कुरेर बस्या हुन्छ नि, क्वाप्प मुखमा हाले जस्तो कति बेला कुर्सी पाइएला भनेर काङ्ग्रेस कुरेर बसिरहेछ।
सुन्नु,
रवि लामिछानेलाई कारबाही गर्न सकियो, रवि लामिछानेलाई मन्त्रीबाट हटाउन सकियो भने सरकार ढल्छ अङ्कगणितीय हिसाबले, त्यसपछि गठबन्धनमा काङ्ग्रेसले खेल खेल्न पाउँछ भनेर तपाईँहरू यो काम गरिरहनु भएको छ। छातीमा हात राखेर भन्नुहोस् त होइन भनेर।
पहिलो कुरो तपाईँलाई के भन्छु भन्दा काङ्ग्रेस त्यति धेरै सत्ताको लोभी पनि छैन क्या। सुन्नु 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 न, उहाँहरूले भन्नुहुन्छ नि बाबा, हिजो चाहिँ त सुन्नु न,
एमाले माओवादी र रासोपाले भनिसक्यो। अनि तपाईँ चाहिँ साँच्चीकै सुशासन खोजेर गरे हो संसद अवरुद्ध? साँच्चीकै चाहिँ हो?
साँच्चीकै सुशासन खोजेर गरे होइन होइन, नेपाली काङ्ग्रेस पार्टीले यसपटक साँच्चीकै सुशासन खोजेर संसद अवरुद्ध गरे हो।
ल छातीमा हात राखेर भनौँ त सर, साँच्चीकै हो? कति बेला प्रचण्डसँगै गठबन्धन गर्ने हो थाहा छैन, रवि लामिछानेसँगै गठबन्धनको कुरा भइरहेछ।
र सुन्नु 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 न सुन्नु न, यो रवि लामिछाने नै तपाईँको चाहिँ त रासोपाका सभापति नै प्रतिपक्षमा हुँदाखेरि उहाँले बोलेको भाषा तपाईँलाई म फेरि पटक फेरि दोहोऱ्याएर मैले भने, उहाँले बोलेको भाषामा अहिले काङ्ग्रेस प्रस्तुत भएको छ कि तपाईँको चाहिँ छानबिन समिति बनाउनुपर्छ, प्रश्न उठेपछि त्यसको उत्तर खोज्नुपर्छ भनेर हिजो रवि लामिछानेले बोलेको हो कि होइन?
तर यो नजिर बस्यो भने स्वीकार्य छ।
आज काङ्ग्रेसले
भोलि काङ्ग्रेसको कुनै व्यक्ति प्रधानमन्त्री मन्त्री बन्लान्, तिनीहरूमाथि प्रश्न उठ्ला, कहीँ ठाडो उजुरी पर्ला, रवि लामिछानेकै प्रचण्डकै ओलीकै भाषामा भन्ने भने कसैले रिस उठेर उजुरी हालिदेला अनि छानबिन समिति बनाइहाल्ने,
होइन बनाउने
जे कुरा पनि बनाइहाल्ने।
होइन,
भोलि काङ्ग्रेसमाथि पनि लाग्ला है यो।
होइन लाग्यो भने बनाउने के?
मोहन बस्नेत होइन, तपाईँको पार्टीको नेता स्वास्थ्य मन्त्री हुँदा टेरामेक्स काण्डको आरोप लाग्यो, हिजो सञ्चार मन्त्री हुँदाको बखतको झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन गएको होइन।
सुन्नु न सुन्नु सुन्नु, त्यही त काङ्ग्रेसले विरोध गरेन भनेको के? नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संसदमा बोल्नुभयो कि बोल्नु भएन?
अनि
महासमितिको बैठकमा, त्यत्रो महासमितिको बैठकमा तपाईँ
त्यो लुरे आवाज के, त्यो कसैले सुन्ला कि भनेर के, पार्टीमा जाला कि भनेर।
सुन्नु न, लुरे आवाज नेपाली काङ्ग्रेसका सुन्नु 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 सुन्नु, मलाई अलिकति भन्न दिनु न।
रवि लामिछानेमाथि प्रश्न उठाउँदा गगन थापाको घाँटीका नसा हेर्नु भएको थियो।
नेपाली काङ्ग्रेसका महामन्त्रीले लुरे आवाज भन्नुभयो नि तपाईँले, मैले त कहिले सुन्दिनँ लुरे आवाज त। उहाँ सुन्नु सुन्नु
तर प्रतिपक्षमा गएपछि गगन थापाले रवि लामिछानेमाथिको आक्रोश चाहिँ कुन भाषामा थियो, कत्रो आक्रोश थियो हेर्नु त।
सुन्नु होइन, आक्रोश होइन होइन, नेपाली काङ्ग्रेसका महामन्त्री सत्तामा हुँदा होस् सत्ता बाहिर हुँदा होस् जहिले पनि उहाँको एउटै आवाज हुन्छ।
यस्तै तरिकाले हिजो प्रस्तुत हुनुभयो।
यो कुरा तपाईँले प्रश्न हुनु पऱ्यो के। उहाँले पार्टीभित्र नि भन्नुभएको छ, पार्टीभित्र जस्तो सुकै होस्, ठुलो होस् सानो होस्, तपाईँको चाहिँ त यताको होस् उताको होस्, पदमा होस् पदमा नहोस्, तपाईँको चाहिँ त गल्ती गरेकोले सजाय पाउनै पर्छ। गल्ती गरेका तपाईँको चाहिँ त काम गर्न नसक्ने मन्त्रीलाई बयान दिन चाहिँ त झन्डा हल्लाएर जाने अनि झन्डा हल्लाएरै मन्त्रालयमा आउने मन्त्रीलाई घर पठाउँ भनेर बोल्ने मान्छे को? नेपाली काङ्ग्रेसको महामन्त्री हो कि होइन गगन कुमार थापा? यो कुरा मलाई भन्नु न, सत्य सत्य कुरा त सुन्नु न,
तपाईँ एकछिन धैर्य गरिदिनुहोस्, तपाईँ एकछिन सुन्नु। जति बेला भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दै थियो, बालकृष्ण खाँडहरू जेलमा गएका थिए, अर्को चरणको भुटानी शरणार्थीको अध्ययन अनुसन्धान हुँदै थियो, जुन अध्ययन अनुसन्धानले निशाना शेरबहादुर देउबा र आर्जु देउबातिर गरिरहेको थियो। त्यो फाइल हेर्ने श्याम गेवाली र मनोज केसीको अचानक सरुवा भयो।
शेरबहादुर देउबा र आरजु देउबाको निर्देशन र दबाबमा नारायण काजी श्रेष्ठले गरेका थिए। तपाईँलाई याद छ, सञ्चार माध्यममा खुब आएको थियो। यति बेला तपाईँको महामन्त्री बोल्नुभयो, दुइटै महामन्त्री बोल्नुभयो,
होइन, तपाईँको चाहिँ त एउटा कुरा के छ भन्नुहुन्छ नि, दबाब भन्ने कुरा, यो दबाब कहाँबाट आयो भन्ने कुरा यसको प्रश्न हुनु पऱ्यो कि पहिला।
सरुवा गरे हो कि होइन? श्याम गेवाली र मनोज केसीको सरुवा गरे हो कि होइन?
दबाब होइन, तपाईँको चाहिँ त सरुवा गरे हो, तर गृहमन्त्री त नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो नि त
अनि उनले त बोले हो नि त सार्वजनिक रूपमै, मलाई दबाब आयो।
होइन। दबाब तपाईँको चाहिँ काङ्ग्रेसकै तपाईँको त सुन्नु न
त्यति बेला तपाईँको एकदम प्रखर रूपमा बोल्ने महामन्त्री कहाँ हुनुहुन्थ्यो? संसदमा किन बोल्नु भएन?
सुन्नु न सुन्नु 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 न, तपाईँको चाहिँ त दबाब आयो, काङ्ग्रेसकै मान्छेले दबाब दिए कि बाबा अरूले दबाब दिए कि प्रचण्डले दबाब दिए कि
किन सरुवा भयो भनेर किन भन्नु भएन? के प्रचण्ड मुछिया थिए र?
होइन? प्रचण्डका मान्छेहरू पनि त तपाईँको चाहिँ त आउँथ्यो नि त, खोज्दै जाँदाखेरि तपाईँको त आउने बेला थियो नि त
टोपबहादुर रायमाझी त गए त प्रचण्डसित हिजो कुनै बेला बन्दुक बोकेर हिँडेका मान्छे
होइन। जानुभयो, मैले भने नि गल्ती गरेको जोसुकै पनि जानु पऱ्यो के, अहिले पनि जानु पऱ्यो, मैले भनिरहेको छु, पटक पटक भनिरहेको छु।
भने तपाईँहरूले नि, जस्तो मैले अघि सुरुमा पनि भने संसदमा हलोट गाएर गोरु पड्काउनु भएको छ तपाईँहरूकै कारण। आज केपी ओलीले प्रश्न भने, आज प्रचण्ड र केपी ओली भेट भएपछि संसदको अधिवेशन अन्त्य भयो है।
हजुर,
केपी ओलीले काङ्ग्रेसले अवरुद्ध गरेर चल्न नदिएपछि अन्त्य भयो भनेर केपी ओलीले भने। काङ्ग्रेसका कारण संसद चल्दै गरेको जहाँ नीति नियम विधेयक कानुन बनाउने काम हुन्थ्यो, हामी जनताको ट्याक्सको तलब खाएर सांसदहरूले गएर त्यहाँ काम गर्थे। हेर्नुहोस् त, एउटा काम नभएर संसद बैठक अन्त्य भयो काङ्ग्रेसका कारण।
यसमा तपाईँलाई यहीँनिर म आउँछु, यहीँनिर म सुन्नु मेरो कुरा यहीँनिर। आज काङ्ग्रेसले कति सभ्य भाषामा गुण र दोषको आधारमा एउटा शालीन तरिकाले संसदमा चाहिँ त आफ्नो चाहिँ त प्रतिपक्षको भूमिका प्रस्तुत गरिरहेछ नि। यही विषय यदि नेपाल नेकपा एमालेको हुन्थ्यो भने आज संसदमा मान्छे कुट्न सुरु गर्थ्यो के नेकपा एमाले। माओवादी भएको भए के गर्थ्यो तपाईँ भन्नुहोस् न आज। तर काङ्ग्रेसले त्यो त गरेको छैन नि। ए बाबा, हामी त लोकतान्त्रिक पार्टी हो कि, लोकतन्त्रमा विधि पद्धतिलाई टेकेर हामीले चाहिँ संसदमा चाहिँ त आफ्नो कुरा राखिरहेछौँ, आवाज उठाइरहेछौँ, जनताको आवाज उठाइरहेछौँ, नागरिकको आवाज उठाइरहेछौँ। के ती तपाईँको चाहिँ त सहकारीमा ठगी भएका पीडितका ती चाहिँ त आवाज होइन नि हो, ती गुनासो होइन नि हो। आज तपाईँलाई चाहिँ त सूर्य दर्शन सहकारीको तपाईँ चाहिँ त यो पीडितको छानबिन समितिको एउटा पीडित संयोजक हुनुहुन्छ किरण बाबु श्रेष्ठ, उहाँले एउटा मिडियामा भन्नुभएको छ कि छानबिन समिति बन्नुपर्छ र त्यो छानबिन समितिमा चाहिँ त हामीहरू बसेर काम गर्न पाउनुपर्छ, हाम्रो पनि एकजना सदस्य त्यहाँ राखिनुपर्छ, हामी त्यो छानबिन समितिमा बसेर काम गर्न हामी आतुर छौँ, हामी त्यहाँ काम गर्न पाउनुपर्छ भनेर उहाँले बोल्नु भएको छ नि। त्यो आवाज चाहिँ त काङ्ग्रेसले उठाउँदै गर्दा के काङ्ग्रेसले अपराध गर्यो आज संसदमा?
यही रासपाका उपाध्यक्ष जो श्रम मन्त्री पनि हुनुहुन्छ डिपी अर्याल, उहाँको पनि सहकारी प्रकरणमा नाम आइरहेछ।
हजुर,
उहाँले प्रश्न भन्नुभएको छ, मेरै 30 लाख रुपियाँ फस्या छ, कसैले यो पैसा निकालिदिए अथवा त्यो पैसा फिर्ता ल्याइदिए म 2 लाख 3 लाख रुपियाँ पुरस्कार दिन्थेँ। तपाईँहरू पनि हिजो कुन कुन सहकारीबाट पैसा निकालेर चुनाव लड्नु भएको छ, सम्पूर्ण पोल खोल्नु पर्ला नि भनेर उहाँले बोले सुन्नुभयो।
होइन सुन्नु,
तपाईँका नेताहरू पनि सहकारीको पैसामा निकालेर चुनाव लडेको उहाँले आरोप लगाइसक्नुभयो, उहाँकै पैसा डुबेको छ
होइन होइन सुन्नु, ए प्रभु, तपाईँलाई मैले फेरि पनि भन्छु कि यो खोज्न उहाँहरूकै हातमा चाबी छ त, कसले रोक्यो भनेको के? अहिले यति बेला खोज्नुहोस् न त, नखोज्नुहोस् काङ्ग्रेसले कहाँ भनेको छ?
भनेपछि
मैले यहाँ तपाईँको अगाडि मिडियामा भनिरहेको छु, नखोज्नुहोस् मैले भनेको छु। आज उहाँहरू कस्तो भन्दा तपाईँको चाहिँ त यो रासोपा भन्ने पार्टी त तपाईँको चाहिँ त एउटा ठगै ठगको चाहिँ त एउटा झुन्ड यहाँ भेटियो के, सबै ठग, उपाध्यक्ष ठग, सभापतिको कुरै नगरौँ, सहमहामन्त्री, केन्द्रीय सदस्य होइन, श्रीमती, तपाईँले यो सबैको चाहिँ त झुन्डले चोरले अरूलाई पनि चोर देख्छ होला, तर प्रमाणसहित ल्याउनु त आज त चाबी त त्यो तपाईँहरूकै हातमा छ त बाबा।
सहमहामन्त्री श्रीमती सभापतिको मान्छेभरि सबै पार्टीका मान्छेभरि रासोपामा गए, रासोपाले 84मा बहुमत ल्याउने भयो भनेर मुटुमा ढ्याङ्ग्रो ठोकेको छ है। तपाईँहरूको आकर्षण त्यस्तो छ रासोपामा जनताको।
होइन होइन, हामीलाई तपाईँको चाहिँ त रासोपाले 84मा बहुमत ल्याओस्, अर्कोले ल्याओस्, दुईवटा कम्युनिस्ट पार्टीहरू मिलुन्, फेरि दुईवटा कम्युनिस्ट पार्टीहरू मिलेर चाहिँ त 84मा निर्वाचनमा जालान्, रासोपाले 84मा चाहिँ त बहुमत ल्याउला, त्यो चिन्ता काङ्ग्रेसलाई छैन कि। हेर्नुहोस्, काङ्ग्रेसले अहिले तपाईँको चाहिँ त हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट
भ्रष्टाचार गर्न पाइएन, कमाउन पाइएन, लुटतन्त्रमा लुटपाट गर्न पाइएन, कुर्सीमा बस्न पाइएन भन्ने चिन्ता चाहिँ छ काङ्ग्रेसलाई।
छैन, पटक्कै छैन।
के को रुवाबासी हो त यो?
काङ्ग्रेसमा जस्तो क्लिन नेताहरू तपाईँले कुन पार्टीमा भेट्नुहुन्छ कि आज? मलाई यति कुरा भन्नुहोस् न तपाईँले, यहाँ सुन्नु न, सुन्नु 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 सुन्नु,
एकछिन, आजसम्म भूतपूर्व, सुन्नु, आजसम्म भूतपूर्व गृहमन्त्रीहरू काङ्ग्रेसका कतिजनाले जेल यात्रा गर्नुभयो याद छ? अरू कुन पार्टीको भूतपूर्व गृहमन्त्रीहरू जेल गएका छन् ल भनिदिनुहोस्।
यहाँ सुन्नु न,
आजसम्म व्हाइट बडीदेखि व्हाइट बडीको जीवनबहादुर साईलाई अस्ति मात्रै मुद्दा परेको छ, लाउडा, धमिजा, अब भुटानी शरणार्थी काङ्ग्रेसका नेताहरू जम्मै जोडिएका छन्, अनि काङ्ग्रेस चोखो छ है, क्लिन छ काङ्ग्रेस, कसरी भन्नु सके क्या साथी?
होइन सुन्नु न, एउटा सुन्नु न, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा यो हाम्रो लोकतान्त्रिक पार्टी, यो धेरै पुरानो पार्टी पनि हो कि काङ्ग्रेस भनेको। आज लगभग 80 वर्ष पुग्ने 3 वर्ष बाँकी छ अब, होइन?
त्यही भएर त काङ्ग्रेसको त होसै हराइसक्यो क्या, बुढो भइसक्यो अब।
सुन्नु न, यत्रो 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 सुन्नु न, यत्रो पुरानो पार्टीमा पनि आज हेर्नु न कति तपाईँले चाहिँ त भ्रष्टाचार गरेका दुई चारजना मान्छे त होला नि त। मैले भनेको छु त दुई चारजना मान्छे अहिले पनि छन् होला, समात न तिनलाई, आजै समात भोलि नै समात भनिरहेको छु त मैले। गल्ती गरेको छैन भने त जानु पऱ्यो कि भित्र। तपाईँले कति कुरा नबुझ्या, गल्ती गरेको मान्छेलाई नछोड, होइन?
तपाईँले धेरै बुझ्नुभयो र त मलाई गाह्रो भयो बुझ्न।
सुन्नु न, गल्ती गरे कसैले गल्ती गरेको छ भने त्यसले उन्मुक्ति पाउनुहुन्न, तर निर्दोषले सजाय पनि पाउनुहुन्न भन्ने हो क्या।
अब तपाईँहरूको कारण संसद बैठक अन्त्य भयो।
सुन सुन एउटा सुन्नु, एउटा मैले यहाँतिर भन्छु क्या, तपाईँको त काङ्ग्रेस तपाईँको चाहिँ त यो पार्टीमा तपाईँको चाहिँ त हिजो हेर्नुहोस् बीपी कोइरालाले पार्टी जन्माउँदै गर्दाखेरि महामानव बीपी प्रसाद कोइरालाले यो पार्टी जन्माएको पार्टी हो नि त। गिरिजाबाबु हुँदै, किसुनजी हुँदै, सुशील कोइराला हुँदै तपाईँ आजसम्म यो पार्टीमा तपाईँको चाहिँ कति क्लिन, सुन्नु, कति क्लिन नेताहरू तपाईँको चाहिँ यो पार्टीमा हिजो थिए, आज पनि छन् नि, आज किन छैन?
मेरो बाउले घिउ खाथे हात सुँगेर भात खान्छु भनेर हुँदैन क्या। अब
तपाईँ धनराज गुरुङलाई हेर्नुहोस्, होइन?
रातो पासपोर्ट काण्डमा त उहीँ मुछिनु भएको छ, कहाँ हुनु?
ए बाबा भनेर मात्रै भयो त भने के, रातो पासपोर्ट भनेर मात्रै भयो, खै त त्यसको कार्यान्वयनमा गरेको के?
तपाईँ कसरी भन्नुहुन्छ क्या भने? अनि रविलाई चाहिँ सहकारीमा भनेर हुने, रविले चाहिँ सहकारीमा भनेर हुने, आफ्ना त जोगाउनेतिर नलाग्नुहोस् क्या, तपाईँ झोला प्रसाद हुनुभयो के।
सुन्नु न, रवि लामिछाने सहकारीमा काङ्ग्रेसले भने होइन के, नेपाली तपाईँको चाहिँ त ती सहकारी पीडितहरूको आवाज काङ्ग्रेसले बोल्या होस् प्रतिपक्षको हैसियतले, तर रवि लामिछानेले तपाईँ चाहिँ त छानबिन समिति, संसदीय छानबिन समिति बनाएर जाँदै गर्दाखेरिमा उहाँले भोलि क्लिन चिट पनि त पाउन सक्नुहुन्छ नि बाबा। अहिले उहाँ चाहिँ त दोषी नै हो। अहिले त के देखियो भन्दा नि उहाँ त सुन्नु न, चोरको खुट्टा तान भन्दा उहाँले खुट्टा तान्नुभयो क्या, चोर त उहाँ देखियो साँच्चीकै तपाईँको चाहिँ
तर उहाँले प्रश्न भन्नुभएको छ त, छानबिनमा मैले कुनै प्रभाव पारेको छैन, मजासँग छानबिन गरिदिउँ, मलाई दोषी देखाए म सरकारबाट बाहिर निस्किन्छु, मन्त्री पद छोड्छु, जेल जान्छु भन्नुभएको छ त।
होइन न। छानबिन समिति बनाउन किन नमाने त? छानबिन समिति बनाउन किन नमानेको? उहाँ जस्तो तपाईँको चाहिँ नयाँ पार्टी, तपाईँको चाहिँ नयाँ एउटा चाहिँ विचार बोकेर आएको, एउटा हुटहुटी बनेर आएको, देशमा केही गर्छु भनेर आएको मान्छेले ल छानबिन समिति बनाउनुहोस्, निर्दोष रहेछु भने जेल जान्छु भनेर उहाँले भन्न किन नसक्या?
ल अब तपाईँ सुन्नु न, तपाईँहरूकै कारण संसद बैठक अन्त्य भयो। संसद बैठकमा अब संसद अवरोध गर्ने काम पनि सकियो, अब कहाँ जानुहुन्छ?
होइन, यो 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 संसद सुन्नु न,
सडकमा? अब कहाँ छ तपाईँहरू? अब कहाँ गर्नुहुन्छ विरोध? त्यही एउटा विरोध गर्ने संसदको थलो थियो, त्यही पनि तपाईँहरूका कारण अन्त्य भयो। अब गर्नुहुन्छ के?
यो काङ्ग्रेसको कारणले होइन कि, यो सत्ता पक्षको कारणले, सत्ता पक्षको कुरा होइन।
के अवरोध सत्ता पक्षले गरेको थियो?
सुन्नु न, सत्ता पक्षको काम होइन तपाईँको चाहिँ अवरोध खुलाउने, सत्ता पक्ष के को लागि
अनि तपाईँहरू मेरो गोरुको 12 टक्का भनेर आउनु भएको छ,
होइन? मेरो गोरुको 12 टक्का होइन कि, काङ्ग्रेसले जबसम्म संसदीय छानबिन समिति बनाउन्न तबसम्म काङ्ग्रेसले सरकार चल्न दिँदैन। यो तपाईँलाई चाहिँ त प्रष्ट कुरा मैले भन्नु, यो चाहिँ त संसद चल्न दिँदैन
सरकार संसदै अन्त्य भइसक्यो।
होइन। अन्त्य उहाँहरूले गर्नु भएको छ नि।
अब तपाईँहरू के सडकमा जाने?
अब
राप्रपा पनि त्यतै छ र अब त्यतै भेट हुने त होला नि। के छ? राप्रपा राजा खोज्दै आइरहेछ। तपाईँहरू पनि हिजो कुनै बेला संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनेर विधानमै लेखेको, पछि कहाँबाट कसको दबाबमा, कसको प्रभावमा, डलरका प्रभावमा पर्नुभयो कि विदेशीका प्रभावमा पर्नुभयो, बीपी कोइरालाले स्थापित गरेको भनेर गर्व गर्नुहुन्छ। तर उहाँले राजाको घाँटी गर्दन मुनि र मेरो गर्दन माथि छ भनेर भन्नुभएको बीपी कोइरालालाई नै लात हानेर जीपी पथमा हिँड्नु भएको छ, सहमति सहकार्य र एकता भन्दै।
हजुर
अब के राप्रपाको शरणमा जाने त होला नि राजा चाहियो भन्दै।
होइन न, कुनै बेला तपाईँको चाहिँ त्यस्तो त्यस्तो समय थियो क्या, सधैँ त्यही समय रहिराख्दैन। त्यो बेलामा 2033 सालमा बीपी कोइरालाले राजाको गर्दन तल मेरो गर्दन माथि भन्नुभयो र त्यही समयपछि रहेन नि त। 2062-63को जनआन्दोलनमा गर्दै गर्दाखेरिमा चाहिँ राजा तपाईँको चाहिँ त नफाली नहुने अवस्था त त्यो बेलामा आयो नि त। त्यही भएर गिरिजाबाबुले तपाईँको चाहिँ त त्यत्रो जनआन्दोलन सुन्नु
भनेपछि तपाईँको पिताजीका कुराहरू तपाईँ ठुलो भएपछि त्यसलाई चाहिँ च्यात्दै जानु पर्यो होइन? उहाँका दर्शनहरू, उहाँका आदर्शहरू, उहाँका सम्बन्धहरू, उहाँले स्थापित गरेको उहाँको परिचयबाट, उहाँको नामबाट तपाईँ परिचित हुनुहुन्थ्यो।
होइन न, होइन
अब तपाईँ अलिकति ठुलो भएपछि सब फालिदिनु पर्यो। अब
होइन न, त्यो पटक्कै होइन के, होइन।
तपाईँले त्यही त भन्न खोज्नुभयो, बीपीको विचारलाई लात हानेर फालिसकेपछि अब हिजै सक्यो भनिदिनु
पहिलो कुरो सुन्नु न, हामी बीपीको अनुयायी नै हो के, हामी तपाईँको चाहिँ त बीपीकै हो के।
भन्ने, ब्याज खाने,
तपाईँको चाहिँ के छ भन्नुहुन्छ भन्दा हामीले चाहिँ त सबै च्यात्दै जानुपर्छ, ती सबै कुराहरू ध्वस्त बनाउँदै जानुपर्छ भन्ने कहाँ भनेको छ? हामी बीपीकै तपाईँको चाहिँ होइन, राष्ट्र त छोड्ने होइन, समय परिस्थिति त्यो बन्यो होइन।
राज संस्था छोड्या होइन, हिन्दू राष्ट्र छोड्या होइन, कसैको प्रभावमा परियो, कसैले किनमेल गरे,
तपाईँको चाहिँ त सुन्नु न, माओवादी जनयुद्धमा तपाईँको चाहिँ त देशमा चाहिँ त हत्या हिंसा होइन, तपाईँको चाहिँ यस्तो दर्दनाक अवस्थाबाट माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पनि त्यो बेलामा ठुलो कुरा थियो नि त।
अनि के पाए आज जनताले? आज जनताले के पाए?
माओवादीको चाहिँ त हतियार सुन्नु न, माओवादीको हतियार सेफ ल्यान्डिङ त गिरिजाबाबुले गरे हो नि त। 62-63को जनआन्दोलन गरेर राजालाई फालेर लोकतान्त्रिक गणतन्त्र यहाँ ल्याएको हो कि होइन?
तपाईँकै पार्टीभित्रका कुनै बेलाका शक्तिशाली गृहमन्त्री सुन्नुहोस्, तपाईँहरूले पार्टीबाट निकालिसक्नुभयो, गोविन्दराज जोशीसँग मैले अन्तर्वार्तामा कुरा गरेको छु।
सुन्नु न,
यदि काम राम्रोसँग गर्न पाएको भए, 12 बुँदे नगरे भए माओवादीलाई बन्दुकबाटै तौलाइन्थ्यो र आज देश यस्तो अस्थिर हुन्थेन भनेर उहाँले भनिरहनु भएको छ।
होइन उहाँले भन्नुभयो होला, उहाँको आफ्नो कुरा हो, तर सधैँ मान्छेलाई मार्ने त आखिरीमा त्यस तपाईँको चाहिँ त राज्य पक्षबाट मरेका पनि नेपाली जनता नै हुन्, माओवादी विद्रोही पक्षबाट मरेका पनि नेपाली जनता नै हुन्, अनि तिनीहरूको रगतमा हामी कतिसम्म होली खेलिरहने भन्ने काङ्ग्रेसले चाहिँ गिरिजाबाबुले सोचेको हो क्या?
ए बाबा के पायो के 12 बुँदे गरेपछि, गणतन्त्र ल्याएपछि, धर्मनिरपेक्ष
होइन, देशले शान्ति त पायो नि, एउटा कुरा तपाईँ भन्नुहोस् न भने शान्ति पाएन आज,
ए भोको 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 पेटमा शान्ति पाएर के काम? पेट आज जनताको भोको छ, छाना छैन, नाना छैन, खाना छैन, अनि के दियो तपाईँको 12 बुँदेले?
होइन होइन सङ्घीय होइन न, सुन्नु न, गणतन्त्र आएपछि तपाईँको चाहिँ केही पनि भएको छैन म चाहिँ भन्दिनँ है। हेर्नुहोस् धेरै कुराहरू भएको छन्, जति पनि तपाईँको सुन्नु न, तपाईँको चाहिँ जति पनि यो विकासहरू भएको छन् यो तपाईँको चाहिँ होइन होइन भने जति हुन सक्दैन, सुन्नु न।
हामी केही देख्दैनौँ। कस्तो पापी आँखा रहेछ है हाम्रो। उथुल पुथुल भयो है विकासको। आज सुन्नु त, आज राजा ज्ञानेन्द्र त्यो सत्ता छोडेर बाहिर जाँदाखेरि ऋण चाहिँ नेपालको 22 अर्ब थियो, 22 अर्ब, आज झन्डै 30 खर्ब हुन थालिसक्यो ऋण।
हजुर
गणतन्त्रले दिएको उपहार यही हो।
होइन होइन, गणतन्त्र दिएको उपहार
एकजना नेपालीको शिरमा टाउकोमा चाहिँ पञ्चायतकालमा 7,000 ऋण थियो। राजाको शासन, ज्ञानेन्द्रको शासन जाँदाखेरि लगभग 8-10 हजार थियो है, अहिले चाहिँ लगभग 1 लाख भएको छ। यही दियो है गणतन्त्रले।
होइन होइन, तपाईँको
गर्भमा बसे बच्चा ऋण बोकेर जन्मिन्छ, कस्तो राम्रो दिनुभयो।
सुन्नु न, यो तपाईँको जाँदा यो सुन्नु न, यो हामी सानै हुँदाखेरि पनि तेरो टाउकोमा चाहिँ त कति ऋण छ भन्दाखेरि 10,000 20,000 ऋण छ भनेर चाहिँ हामीले त्यो बेला नै सुन्थ्यौँ कि यो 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 तपाईँको चाहिँ त यो सुन्नु न, यो धेरै भाष्य पनि हामीले चाहिँ त नबनाउँ कि यसलाई चाहिँ धेरै भाष्य पनि नबनाउँ।
आज धार्मिक द्वन्द्व हेर्नुहोस्, जातीय द्वन्द्व हेर्नुहोस्, त्यही त भने आज त लाख भइसक्यो।
तर गणतन्त्र आएपछि केही कुराहरू चाहिँ त तपाईँको चाहिँ त एउटा बाटोमा लयमा तपाईँको चाहिँ त आज शान्ति प्रक्रियामा हुँदै चाहिँ त आज यो ठाउँसम्म हामीहरू आछौँ। यो यसलाई तपाईँको चाहिँ त यो व्यवस्थालाई अब त अवस्थामा चाहिँ चेन्ज गर्नु पऱ्यो कि यो तपाईँको सुन्नु न,
अब राजा चाहियो भनेर शक्ति सडकमा राप्रपाको देख्नुभयो नि आन्दोलन अस्ति।
देखेँ
तपाईँहरूले 62 63मा आन्दोलन गरेर तपाईँहरूमाथि दमन भएको थियो, तपाईँहरू विरोध गर्नुहुन्थ्यो, प्रतिकार गर्नुहुन्थ्यो।
हजुर हजुर
आज राप्रपाका नेता कार्यकर्तालाई खुट्टा ठनी भाँचिने गरी प्रहरीले हाने देख्नु भएको छ, अलिकति अप्ठ्यारो लाग्दैन?
होइन देखेँ
हिजो आफूलाई हान्दा चाहिँ निरङ्कुश, आज तपाईँहरूले ल्याएको व्यवस्था कस्तो रहेछ?
होइन होइन। अब यो तपाईँको चाहिँ त यो व्यवस्था तपाईँको चाहिँ त
अब राजा चाहियो भनेर सडक बलियो दर्बिलो भइसक्यो, तपाईँहरू चाहिँ न राजा न गणतन्त्रवादी, यस्तो अप्ठ्यारोमा पुग्नुभयो काङ्ग्रेस। अब राप्रपाकै शरणमा आन्दोलनमा जाने दिन आइसक्यो।
होइन होइन, सुन्नु न, हामी गणतन्त्रवादी नै हो अहिले पनि। मलाई लाग्छ तपाईँको चाहिँ त यो गणतन्त्र यो व्यवस्था यति छिटै परिवर्तन हुँदैन के। ए बाबा सुन्नुहोस् है, यो व्यवस्था तपाईँको चाहिँ त यति छिटै तपाईँको चाहिँ त यो व्यवस्था परिवर्तन हुँदैन,
ए अझै मान्छे मर्नु पर्यो है, अझै भोकै हुनु पर्यो, अझै देश छोड्न पर्यो। जे होस् देश खाली कङ्गाल बनाएर टाट पल्टाएर परिवर्तन गर्ने होला होइन?
कुरो बुझ्नुहोस् है। तर यहाँ तपाईँको चाहिँ त केही कुराहरू तपाईँको चाहिँ मैले अघि नै भने नि, केही कुराहरू यहाँ सुधार गर्नुपर्ने छ कि संशोधन गर्नुपर्ने छ कि संविधान पनि केही कुरा संशोधन गर्नुपर्ने छ होइन।
भनेपछि धर्मनिरपेक्ष हटाउनु पर्यो, सङ्घीयता हटाउनु पर्यो,
तपाईँको धर्मनिरपेक्षता तपाईँको चाहिँ त विषयमा हामी बहस गर्न सकिन्छ। मैले अस्ति महासमितिको बैठकमा नि हाम्रो कुरा उठेको छ, त्यहाँभित्र हुन त तपाईँको त प्रवेश गर्न त पाएन धार्मिक कुराहरू। अब तपाईँको चाहिँ त हिन्दू सनातन हिन्दू राज्य होइन, अब तपाईँको चाहिँ धार्मिक स्वतन्त्रता सहितको चाहिँ त हिन्दू राज्यको कुरा पनि अहिले काङ्ग्रेसभित्र बहसको विषय बनिरहेछ होइन।
भने राज संस्थाको विषयमा पनि काङ्ग्रेस फर्किन सक्छ।
त्यस कारणले गर्दा हामी यो सङ्घीयताको विषयमा पनि तपाईँको चाहिँ यो समानुपातिक जुन यो प्रणाली छ नि, यो समानुपातिक यसलाई पनि परिमार्जन गर्नु पर्यो भनेर काङ्ग्रेसकै नेताहरू बोलेको सुन्नु भएको छैन
भनेपछि काङ्ग्रेस चाहिँ राज संस्था, हिन्दू राष्ट्र र यो निर्वाचन प्रणाली खारेजमा जान सक्छ होइन त?
होइन।
समानुपातिक भन्नु न प्रश्नसँग।
राज संस्था त अहिले ठ्याक्कै नबनाऊ होइन, सुन्नु न, तपाईँको चाहिँ राज संस्था त अहिले ठ्याक्कै नबनाऊ, गणतन्त्र त अहिले तत्काल सुन्नु न, सुन्नु होइन, कोठामा हुँदा पनि होइन, मिडियामा हुँदा पनि होइन, जे हो त्यही हो।
हिजो त धर्म पनि कहाँ भन्नुहुन्थ्यो र? भित्र कोठामा हुँदाखेरि त भनौँ, मिडियामा नभनौँ होइन त राज संस्था।
हेर्नुहोस्, त्यस कारणले गणतन्त्र अहिले तपाईँको चाहिँ त ठ्याक्कै अहिले गणतन्त्र यो व्यवस्था गइहाल्छ भन्ने चाहिँ लाग्दैन। तर यो गणतन्त्रभित्रका चाहिँ त यी जुन यी भए नि, यो चाहिँ त तपाईँ अस्थिरता जुनले यो निम्तियो नि, यो निर्वाचन मिश्रित निर्वाचन प्रणालीले हामी समानुपातिक प्रणालीमा छौँ नि, यसमा चाहिँ हामी चाहिँ त एकदम छलफल गरेर गम्भीर तरिकाले चाहिँ काङ्ग्रेस छलफल।
भनेपछि यसको विषयमा काङ्ग्रेसमा छलफल हुँदैन। ल ठिक छ। तपाईँको पार्टीका नेताहरूले, तपाईँको पार्टीका अब तपाईँ जुन लाइन हुनुहुन्छ त्यही लाइनकै डाक्टर शेखर कोइरालाले प्रश्न भन्नुभएको छ, अब देश ठुलो दुर्घटनामा जाने सम्भावना बढ्यो, काङ्ग्रेस र एमाले एक ठाउँमा आउनुपर्छ भनेर उहाँले भन्नुभएको छ।
हजुर
काङ्ग्रेस र एमाले एक ठाउँमा नआएर देश जोगिन्न भन्नुभएको छ।
हजुर
के यो ढङ्गबाट वार्ता भइरह हो? गगन थापाले सत्ताले हामीलाई खोज्दै आउँछ केही दिनभित्रै भन्नुभएको छ। शेखर कोइरालाले काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ पनि भन्नुभयो, एमालेसँग सहकार्य गरेर अगाडि बढ्ने तयारी भएको छ भन्नुभयो। विश्वप्रकाश शर्मा यही भनिरहनु भएको छ।
हजुर
के त्यस्ता केही परिवर्तनहरू हुन थाले हो?
होइन, अब यो तपाईँको चाहिँ त यो अहिलेको जुन यो तपाईँको चाहिँ त अस्थिरता यो देशमा, यो अस्थिरताले यो देशलाई जसरी चाहिँ त गिजोलिरह्यो नि, रुमालिरह्यो कि हेर्नुहोस्, यसरी त तपाईँको चाहिँ त देशले त केही पनि नपाउने भयो कि, नेपाली जनताले त केही पनि पाएनन् कि। हेर्नुहोस्, खालि खोक्रा भाषण होइन, तपाईँको चाहिँ त एउटा स्टन्टबाजी, आज नयाँ पार्टीको पनि स्टन्टबाजी, पुराना पार्टीको पनि तपाईँको चाहिँ त खोक्रा भाषण, यसले तपाईँको चाहिँ त केही पनि पाएन कि।
माने
त्यस कारणले सुन्नुहोस् न, त्यस कारणले अब हामीले चाहिँ त यो देशलाई साँच्चीकै चाहिँ त गतिशील बनाउने हो भने, स्थिर सरकार बनाउने हो भने एकचोटि देशलाई अप्ठ्यारो परेको बेलामा हिजो पनि संविधान जब चाहिँ त 64 सालको निर्वाचनमा हामी संविधान सभा निर्वाचनमा गयौँ, त्यो बेलामा संविधान तपाईँको चाहिँ त्यो संसदले चाहिँ त्यो संविधान सभाले संविधान नबनाएपछि 2070को निर्वाचन पछाडि पनि हामी काङ्ग्रेस एमाले एकै ठाउँमा गएको हो, संविधान जारी भएको थियो होइन।
एमाले र काङ्ग्रेस,
त्यस कारणले अहिले पनि तपाईँको चाहिँ यो अस्थिरता जुन यो प्रचण्ड तपाईँको चाहिँ त एउटा चाहिँ त प्रचण्डको जुन यो छ नि खेल, यो अस्थिरता सधैँ निम्त्याइरहने। हेर्नुहोस् है, देशमा उथुल पुथुल गर्छु भन्नुहुन्छ उहाँले, यो उथुल पुथुल भनेको के हो? देशलाई सधैँ अस्थिर बनाइरहने, यो देशलाई भुमरीमा लगिरहने अनि आफू प्रधानमन्त्री भइरहने। हेर्नुहोस् है, यस्तोलाई अस्थिरता, यस्तो चाहिँ त उथुल पुथुल यही हो कि शब्द उहाँको होइन। तर यसरी तपाईँको चाहिँ त यो देश तपाईँको चाहिँ त यसरी बन्दैन, यसरी हुँदैन। अब भएर चाहिँ त यी दुईवटा पुराना शक्तिहरू एक ठाउँमा मिलेर हामी सरकारमा गयौँ भने यो हाम्रो दुई तिहाई पनि पुग्छ। यसले तपाईँको चाहिँ संविधानमा केही कुराहरू त्रुटि भएका कुराहरूलाई केही संशोधन गरेर हामी मिश्रित निर्वाचन प्रणालीलाई विशेष गरेर संशोधन गरेर चाहिँ त हामी 84को निर्वाचनमा जाउँ न त बाबा। जोसुकैले बहुमत ल्याओस्, सुन्नुहोस् न, जोसुकैले ल्याओस् बहुमत, काङ्ग्रेसले ल्याओस्, कम्युनिस्टले ल्याओस्, तपाईँको चाहिँ त रासोपाले ल्याओस्, राप्रपाले ल्याओस् न, जसले बहुमत ल्याए पनि ल्याओस् न।
तर कसको नेतृत्वमा जाने त चुनावमा? यही छ नि त, एमालेको नेतृत्व कि काङ्ग्रेसको नेतृत्व? तपाईँहरूको
होइन, यो त तपाईँको चाहिँ त गिभ एन्ड टेक त भइहाल्छ नि त, तपाईँको कसको नेतृत्वमा को पहिला सरकारमा जाने, पछि को जाने होइन।
भनेपछि यो भित्रभित्र पाक्दैछ नि त।
अहिले तपाईँको चाहिँ त यसमा चाहिँ त अलिकति कोर्स अगाडि बढाएको छ भन्छु मलाई।
ल ठिक छ, म अन्तिममा छु।
हजुर
इलामको चुनावमा केन्द्रित भएर हामी यो अन्तर्वार्ता यहीँ सकौँ।
हजुर
तपाईँहरूबाट रस्साकसी गर्नुभयो, डम्बर खड्काले टिकट पड्काएरै छोडे होइन, अभिषेक सिंह कि के, अभिषेक सिंह होला सायद, बझाङमा उहाँले टिकट पड्काएरै छोड्नुभयो।
हजुर,
शेखर कोइराला र गगन थापाले चिसै पानी लिनुहुनुभयो है, ठुल्ठुला कुरा गर्नुभएको थियो, भेषराज आचार्य भेषराज आचार्य भन्नुभएको थियो, हामी हारको जिम्मेवार लिन सक्दैनौँ भन्नुभएको थियो, गलाउने खुब प्रयास गर्नुभयो, अन्ततगत दुईटाले पड्काए। अब डम्बर खड्कालाई जिताउने कि हराउने त?
होइन होइन, कुरो के छ भन्नुहुन्छ भन्दा नि, पहिलो कुरो त तपाईँको रस्साकसी त तपाईँको चाहिँ त पार्टीभित्र टिकट नपाउने जेलसम्म रस्साकसी हुन्छ हेर्नुहोस् टिकटको कुरामा होइन। डाक्टर शेखर कोइरालाले त्यो बेलामा सबै इलामको त्यो निर्वाचन क्षेत्रको त्यहाँको भूगोलको त्यहाँको उहाँ विराटनगरकै भएको कारणले गर्दाखेरि पनि त्यहाँको सबै कुरा बुझेर उहाँले चाहिँ त पुरानो चाहिँ त नेता पनि हो भेषराज आचार्य होइन, उहाँले दिँदाखेरि अलिक सजिलो चालले हामीले चुनाव जित्न सक्छौँ भन्ने एउटा लाग्यो उहाँलाई। उहाँले चाहिँ त भेषराज आचार्यको बारेमा चाहिँ उहाँ बोल्नुभयो होइन, आफ्नो कुरा पनि राख्नुभयो, अडान पनि राख्नुभयो। तर चाहिँ लास्टमा सभापति शेरबहादुर देउवा सबै मान्छेहरू त एकतिर त भेषराजकै पक्षमा हुनुहुन्थ्यो नि त त्यो बेलामा। र त्यो त्यस्तो अवस्थामा पनि शेरबहादुर देउवा हाम्रो पार्टी सभापतिले जसरी चाहिँ डम्बर खड्कालाई टिकट दिएर पठाउनु भएको छ र मलाई लाग्छ चुनाव तपाईँको चाहिँ त डम्बर खड्काले हार्नुहुन्छ म भन्दिनँ क्या, उहाँ चुनाव जित्नुहुन्छ हेर्नुहोस् है।
तपाईँहरूले समर्थन नै गर्नुहुन्न होला जस्तो छ।
होइन समर्थन
भेषराज आचार्यहरू पक्ष अथवा शेखर गगन पक्ष खुलेर लाग्छ?
होइन न, अहिलेको यस्तो अवस्थामा पनि अहिले काङ्ग्रेसलाई प्रचण्डले तपाईँको चाहिँ त यो अवस्थामा तपाईँको चाहिँ त यस्तो धोका दिएको अवस्था छ काङ्ग्रेसलाई, आज कम्युनिस्टहरूले यस्तो धोका दिएको अवस्था छ, नयाँ शक्ति तपाईँको चाहिँ त उदाइरहेको अवस्था छ। अब यस्तो अवस्थामा पनि काङ्ग्रेसको मान्छेले टिकट पाइसकेपछि फेरि तपाईँको चाहिँ त त्यही काङ्ग्रेसभित्रको चाहिँ त गोरु जुधाइ गरेर चाहिँ त अनि चाहिँ त काङ्ग्रेसले निकास पाउँछ?
जहाँ सुभाष नेम्बाङका छोरा युवा चुनावमा होमिएका छन्, उनलाई चाहिँ हिजो तपाईँहरूसँग भएको माओवादीको पनि साथ छ, माओवादीले उम्मेदवार उठाएको छैन, पहिचानको नाममा मिलन लिम्बू आएका छन्, तपाईँहरूलाई सहज छ?
हजुर हजुर हजुर,
काङ्ग्रेसभित्र खिचलो छ,
होइन होइन, मैले सबैभन्दा पहिलो कुरा त के भन्छु भन्दा काङ्ग्रेसभित्र अहिले किचलो चाहिँ त अन्त्य भएको छ कि इलाममा अहिलेको अवस्थामा काङ्ग्रेसभित्र किचलो छैन। चाहिँ त अहिले इलाममा डम्बर खड्कालाई जिताउन एकमत भएर लागेको छ। र अर्को कुरा तपाईँको चाहिँ त एमालेबाट तपाईँको चाहिँ त सुभाषका छोरा तपाईँको चाहिँ त सुवाङ नेङमाङ हुनुहुन्छ नि, अब उहाँ तपाईँको चाहिँ त अलि अपरिपक्व, अलि चाहिँ त काँचै हो कि होइन, युवा त हो उहाँ हुनुहुन्छ, तर पनि तपाईँको चाहिँ त संसदमा तपाईँको चाहिँ त अलि अपरिपक्वता हो कि होइन।
विरासत त छ नि त सुभाष नेम्बाङको, त्यहाँ
तपाईँको चाहिँ त विरासतले मात्रै हुँदैन कि, पोलिटिक्स भनेको विरासतले मात्रै हुने होइन कि होइन।
भागै छ त। मदन भण्डारीको विरासतमा विद्या भण्डारी आइन्, रविन्द्र अधिकारीको विरासतमा विद्या भट्टराई आइन्, एमाले भित्र त यो चलिरहेछ त।
केही सुन्नु न, तपाईँको चाहिँ त कुनै कुनै ठाउँमा एमाले सफल पनि भएको छ होइन, कुनै कुनै ठाउँमा चाहिँ असफल पनि भएको छ।
तर तपाईँहरूले फेरि ठ्याक्कै यही गर्नुभएको छ बझाङमा, पृथ्वीबहादुरका छोरा चाहिँ अहिले टिकट ल्याएर लडिरहेछन्, एमालेमाथि प्रश्न उठाउनुहुन्छ, आफूले पनि त्यही गर्नुभएको छ फेरि बझाङमा।
तर सुन्नु न, तर होइन होइन, तपाईँको चाहिँ एउटा कुरो के छ भन्दा बझाङको र तपाईँको चाहिँ त इलामको कुरा अलिक फरक छ क्या।
कसरी फरक छ भन्नुहुन्छ भन्दा बझाङमा चाहिँ त उहाँ पृथ्वीका चाहिँ त छोरा, उहाँ आदरणीय चाहिँ त उहाँ मन्त्री हुनुहुन्थ्यो होइन। उहाँ तपाईँको चाहिँ त अहिले अल्पायु, सुन्न सुन्नु न,
वडा अध्यक्षमा तेस्रो स्थानमा हार बेहोरेका व्यक्तिलाई तपाईँले टिकट दिनु
वडा अध्यक्ष कुरा अलिक छोडिदिनु न। तपाईँको चाहिँ त उहाँ तपाईँको चाहिँ त अलिकति अल्पायुमा उहाँको निधन भयो के, अल्पायुमा निधन भएको हुनाले चाहिँ त उहाँका केही इच्छा आकाङ्क्षा केही होलान्, उहाँको चाहिँ त छोरालाई चाहिँ त दिँदाखेरि तपाईँको चाहिँ त केही राहत त्यहाँ हुन्छ कि भन्ने एउटा चाहिँ त काङ्ग्रेसले त्यो एउटा बुझाइ हो। तर तपाईँको चाहिँ त सुभाष नेम्वाङको त तपाईँको चाहिँ त अल्पायु त होइन नि त उहाँको त होइन, उहाँको निधन त अल्पायु त होइन।
भने काङ्ग्रेसले गरे सबै ठिक, अरूले गरे गलत।
उहाँ सुन्नु न, उहाँ त तपाईँको चाहिँ त अब म राजनीतिबाट विश्राम लिन्छु, म राष्ट्रपति भएर सम्मानित पदमा बस्छु भनेर उहाँ राष्ट्रपतिको चुनाव लड्नु भएको हो नि त। उहाँले गर्न पर्ने जति इलाममा, सुभाष नेम्वाङले गर्न पर्ने जति इलाममा जति गर्न सक्नुभयो उहाँले गरिसक्नु भएको छ क्या
अब बाँकी सपना त छोराले पुरा गरिदिनु होला नि त,
होइन। बाँकी सपना तपाईँको चाहिँ त त्यहाँ अरू इलाममा तपाईँको चाहिँ त एमालेका मान्छेहरू अरू युवाहरू थिएनन् भने उहाँलाई नै तपाईँको चाहिँ त होइन।
भनेपछि काङ्ग्रेसले नै जित्छ होइन त।
अहिले चाहिँ हाम्रो इलामको चुनावमा चाहिँ त मैले गरेको अहिलेसम्मको अध्ययन होइन, सुन्नु
तपाईँले एमाले जित्छ रासोपाले जित्छ भन्ने त कुरै हुन्न नि। तपाईँ अब काङ्ग्रेसको मान्छेले,
सुन्नु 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 मैले गरेको अध्ययन तपाईँको चाहिँ त त्यहाँ सबै मान्छे सुन्नु म त्यहाँ सबै इलामका मान्छेहरूसित, त्यहाँका सबै साथीहरूसित मेरो कुरा भइरहेछ कि अहिले के छ, कसो छ, परिस्थिति कस्तो छ, सबै हिसाबले मैले त्यहाँ बुझिरहेको छु होइन मेरो लेभलबाट।
सामान्य जनताले भन्ला नि त सही कुरो।
त्यो बुझ्दै गर्दाखेरिमा अहिलेसम्मको चाहिँ त आज तपाईँ र म यहाँ बहस गर्दासम्मको रिजल्ट हेर्ने हो भने डम्बर खड्काले नेपाली काङ्ग्रेसको उम्मेदवारले चाहिँ इलाममा चुनाव जित्नुहुन्छ।
हस्, यहाँको भविष्यवाणी मिलोस् तपाईँहरूको पार्टीको लागि।
हस्, धन्यवाद।
यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा यहाँसँग संवाद गर्ने यो अवसर जुट्यो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, तपाईँलाई पनि यहाँ यो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।